यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। कान्तिपुर मिडिया ग्रुपको अध्यक्षको पक्राउ प्रकरणलाई लिएर यतिखेर विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन् र विशेष गरी सामाजिक सञ्जालमा यसको पक्ष र विपक्षमा विविध खालका टीका टिप्पणी एवं बहसहरू चलिरहेको छ। एकातर्फ गृहमन्त्री रवि लामिछानेको सञ्चार संस्थाप्रतिको प्रतिशोध पूर्वाग्रहको रूपमा यसलाई अर्थाइरहेका छन् भने अरूले भने अथवा कतिपयले भने एउटा सामान्य अथवा कुनै पनि अभियोग लागेको व्यक्तिलाई राज्यले अनुसन्धान गर्ने एउटा सामान्य प्रक्रिया अन्तर्गत यो पक्राउ प्रकरण हो भन्ने खालको अर्थ पनि लगाइरहेका छन्। आखिर वास्तविकता के हो त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र नेपाल पत्रकार महासङ्घका वरिष्ठ उपाध्यक्ष रमेश विष्ट। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
ल, यो सञ्चार संस्थाप्रतिको प्रतिशोध पूर्वाग्रह आक्रमण हो या राज्यमा अथवा कुनै एउटा व्यक्तिलाई लागेको एउटा अभियोगमा अनुसन्धान गर्ने राज्यको सामान्य दायित्वको एउटा न्यूनतम प्रक्रिया मात्रै हो, के हो यो?
अब यसको दुईटा पाटो छ। एउटा कुरा त अब राज्यले अनुसन्धानै गर्न पाउँदैन भन्ने चाहिँ होइन, अनुसन्धान गर्न सक्छ, तर अनुसन्धान गर्दाखेरि पनि अनिवार्य रूपमा गिरफ्तार नै गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ संहिताले त्यो कुरालाई स्वीकार गरेको छैन। र के भनेको छ भने कि भरसक गिरफ्तार नगरेर नै अनुसन्धान गर्नुपर्छ। र सर्वोच्च अदालतले धेरै मुद्दाहरूमा के नजिर स्थापित गरेको छ भने गिरफ्तारी वा थुना भनेको त्यो चाहिँ अन्तिम विकल्प हो, इन्भेस्टिगेसनको लागि चाहिँ गिरफ्तार गर्नु पर्दैन। र इन्भेस्टिगेसन गर्ने दुईटा कारणले मात्रै व्यक्ति गिरफ्तार हुन सक्छ। एउटा, त्यो व्यक्ति भागी जाने, तत्काल गिरफ्तार नगर्ने भने भागी जाने सम्भावना छ भने, अब उनी चाहिँ नेपालमा यत्रो वर्षदेखि उनको मिडिया रन गरिरहेको छन्, अब अस्तिदेखि नै एक दुई हप्तादेखि नै यो यिनीमाथि पक्राउ पूर्जी जारी हुँदैछ या भएको छ भन्ने समाचार आएको थियो, भाग्ने भए भागिसक्थे। अर्को कुरा के हो भने यदि त्यो व्यक्तिले प्रमाणहरू मेटाउन सक्छ, टेम्परिङ विथ the evidence, होइन, त्यस्तो स्थितिमा गिरफ्तार गर्नुपर्ने हुन्छ। अब यो स्थितिमा के छ भने अब यो त उनी विरुद्ध उनको जुन प्रमाणहरू छ त्यो अलरेडी चाहिँ राज्यको कब्जामा छ। नागरिकता कसको जारी भयो, कुन मितिको जारी भयो, के जन्ममिति छ, what ever, त्यो सबै कुरा चाहिँ सिडिओ कार्यालय र त्यसको कब्जामा छ। भनेपछि त्यो प्रमाणमा उनको एक्सेस छैन, भने त्यो प्रमाणलाई उनले टेम्पर गर्न सक्ने, मेटाउन सक्ने, छेडछाड गर्न सक्ने, त्यसलाई केरमेट गर्न सक्ने
तर पक्राउ पुर्जी जारी गरेको त अदालतले हो, आदेश दिएको होइन, प्रहरीले होइन।
होइन। यस्तो छ, होइन, यस्तो छ, होइन, होइन, अदालत, अब अदालतको पनि म के भन्छु भने अदालतले आफै जारी गर्दैन।
अनि त्यो कुरो त अदालतले जान्नुपर्ने होला नि त, के गर्दा उपयुक्त हुन्छ यो व्यक्तिलाई, निजलाई, अभियुक्तलाई भनेर।
त्यो चाहिँ के हुन्छ भने प्रहरीले चाहिँ यो फलाना व्यक्तिको बारेमा चाहिँ यसरी चाहिँ यो अनुसन्धान गर्नु पर्यो भनेर प्रहरीले लैजान्छ र त्यसपछि अदालतले त्यसपछि जारी गर्ने आफै आफै आफै।
त्यो आधारमा गर्ने होला नि त, होइन? तपाईँले अघि भने जस्तो यो व्यक्तिलाई अहिले पक्राउ नगर्दा प्रमाण नष्ट गर्ने, भागी जाने, अन्यथा के गर्ने आधार छ कि छैन भनेर हेरेर न उसलाई पक्राउ पुर्जी जारी गर्ने नगर्ने गर्ला नि।
अच्छा, एउटा एउटा यो यसको एउटा अर्को पार्ट पनि छ। अर्को पार्ट के छ भने अब नागरिकता भन्ने कुरा अब कैलाश सिरोहियाले आफैले आफ्नो नागरिकता त जारी गरेनन् होला, त्यो नागरिकता जारी गर्ने कार्यालय छ, त्यसको अधिकारी छ, प्रमुख जिल्ला अधिकारी छ, प्रशासकीय अधिकृत छ, त्यसलाई चाहिँ सिफारिस गर्ने व्यक्तिहरू छन्। हो, ती व्यक्तिहरूको नाम कहीँ आएको छैन। ती व्यक्तिहरूलाई पनि त छानबिनको दायरामा ल्याउनु पर्यो नि त।
ल्याउनु पर्ला।
हामीले धेरै नागरिकताको केसहरू हेरेका हुन्छौँ जसमा चाहिँ प्रशासकीय अतिथिदेखि लिएर कहिले त त्यो टिप्पणी उठाउने चाहिँ सुब्बा र प्रमुख जिल्ला अधिकारी, सिफारिस गर्ने त्यो स्थानीय सरकारको वडाको मान्छे जम्मैलाई, इभन कति मुद्दामा त त्यो सरजमिनमा बसेका मान्छेहरूलाई पनि मुद्दा चलाएको देखिन्छ, उनीहरूलाई पनि कारवाही गरेको देखिन्छ। यो मुद्दामा किन चाहिँ खालि कैलाश सिरोहियालाई मात्रै टार्गेट गरियो भन्दाखेरि on the face of record पहिलो कुरामा के भन्छ, यो चाहिँ यहाँबाट बदनियत देखिन्छ। बदनियत कहाँबाट देखिन्छ भने यो मुद्दाका अरू पक्षहरूको बारेमा कहीँ नामै छैन। त्यो बेला को प्रमुख जिल्ला अधिकारी थियो, कसले जारी गर्यो र कसले सिफारिस गर्यो, हो त्यो त्यसको त केही डिटेल आएको छैन, तिनीहरूमाथि त कारवाही गर्ने
भनेपछि यो प्रतिशोध पूर्वाग्रहपूर्ण काम हो भन्ने तपाईँलाई लाग्छ नि त?
हो on the face of record नै यो चाहिँ यसको अरू पार्टको बारेमा फेरि म भनौँला, तर यो त्यो त्यस्तो देखिन्छ।
म आउँछु। हुन्छ। नेपाल पत्रकार महासङ्घका वरिष्ठ उपाध्यक्ष रमेश विष्ट। ल, अब कान्तिपुर मिडिया ग्रुपको अध्यक्षको पक्राउ प्रकरणप्रति यहाँहरू यति धेरै तरङ्गित हुनुपर्ने कारण किन?
पहिला सुरु त जति तरङ्गित हुनुपर्थ्यो त्यति तरङ्गित भइएन कि भन्ने लागेको छ मलाई, पुगेको छैन भन्ने लाग्छ।
अझै पुगेको छैन भन्ने लागेको छ।
किन भन्नुहुन्छ भने अघि हाम्रो दिनेश त्रिपाठी सरले जे भन्नुभयो कानुनी दृष्टिकोणबाट त्यो कुरा मलाई पनि मनासिब लागेको छ।
किन?
त्यसमा अर्को मैले थप्ने कुरा के मात्रै हुन्छ भने पूर्वाग्रहको कुरा कसरी देखिन्छ भने करिब करिब 1-1.5 महिना अथवा सहकारी प्रकरणपछि कान्तिपुर मिडिया ग्रुप र कान्तिपुर मिडिया ग्रुप सँगसँगै नेपालका अन्य सञ्चार माध्यमहरूले सहकारी ठगी र त्यसमा संलग्न व्यक्तिहरूका बारेमा कतिपय विभिन्न किसिमका डकुमेन्ट, म त्यसलाई प्रमाणित अहिले म भन्दिनँ, तर डकुमेन्ट चाहिँ छन्, केही डकुमेन्टहरू, केही साक्षीहरू, केही पीडितहरू र केही चाहिँ नि कम्पनी र त्यसका सञ्चालकहरूका बारेमा निरन्तर समाचार आइरहेको छ। विशेष गरेर पोखरा र बुटोल र वीरगञ्जका सहकारीहरूको आइरहेको छ। त्यसमा सिधै गृहमन्त्री रवि लामिछानेको संलग्नता भएको भनेर झन्डै झन्डै 1 अर्ब रकम सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा ट्रान्सफर भएको समाचारहरूले जनाएका छन् र त्यो संस्थाको 15% सेयर रवि लामिछानेको नाममा भएको कुराको त छर्लङ्ग भइसकेको छ। त्यो यी सबै कुराहरूलाई जोडेर कान्तिपुरले जुन फलोअप न्युज गरिरहेको छ, कान्तिपुरले अलि बढी लिडिङ रोलमा यो न्युजहरूलाई उठाएको छ भने अन्य सञ्चार माध्यमहरूले पनि आफ्नो क्षमता अनुसारको यो विषयहरूलाई उठाइरहेका छन्। यो कुरालाई सर्लक्कै बिर्सेर नागरिकतैमा खोट भएको कारणले यो गरे भनेर सरकारले भन्ने गरेको दाबी सर्वथा गलत छ। किन गलत छ भने यो समाचारको कारणले गर्दा हो, प्रतिशोध साधिएको हो भन्ने कुराका धेरै आधारहरू छन्। नत्र भने यो सहकारी प्रकरण कान्तिपुरले लेख्दैन थियो भने कैलाश सिरोहीको नागरिकताको विषयमा सरकारले खोज्दा पनि खोज्दैन थियो।
यहाँको यो अनुमान भयो। तथापि जिल्ला प्रहरी कार्यालय धनुषाले पक्राउ गर्नुपर्ने आधार र कारणहरू 6वटा आधारसहित उसले यो पक्राउ पुर्जी जारी गरेको अवस्था छ। त्यो मध्ये एक नम्बर बुँदामा विशेष गरी यहाँलाई यो प्रश्न, निज कैलाश प्रसाद सिरोहियाले जिल्ला प्रशासन कार्यालय धनुषाबाट यति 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 नम्बरको नेपाली नागरिकता प्रमाणपत्र लिएको, तर निजले नागरिकता लिनु पूर्व नै उक्त त्यो नम्बरको नागरिकता, यो नम्बर मैले यहाँ भनिनँ, शिवजी साउतेलीको नाउँमा जारी भएको देखिएको, अर्काको नागरिकता नम्बर प्रयोग गरिरहेको एउटा, तपाईँलाई थाहा छ नि यो सबै प्रमाणहरू।
अब यसमा म भन्छु होइन, ठिक छ, यो मैले
यो प्रमाणहरूको आधारमा उनलाई एउटा अनुसन्धान गर्नको लागि प्रहरीले अदालतबाट एउटा पक्राउ पुर्जी लिएर कानुन अनुसार पक्राउ गर्दाखेरि सञ्चार संस्थालाई आक्रमण, प्रतिशोध, पूर्वाग्रह, यसलाई कसरी पुष्टि गर्न सक्नुहुन्छ यहाँले?
ठिक छ, ठिक छ, यो अनि यसलाई पहिला म के भन्छु भने पहिलो कुरा चाहिँ त्यो नागरिकता जारी गर्ने जिल्ला कार्यालय हो, जिल्ला प्रशासन कार्यालय हो, नागरिकता नम्बर कति हुने हो भन्ने कुरामा चाहिँ कुनै पनि सेवाग्राहीको कुनै चोइस हुँदैन। जे नागरिकता नम्बर त्यहाँ दिन्छ रेडिमेड, त्यसमा हामीलाई चाहिँ सही छाप गराउँछ, नागरिकता हामी गोजीमा राखेर हिँड्छौँ। त्यसकारण यो कहिलेकाहीँ एडमिनिस्ट्रेटिभ एररहरू पनि है, एडमिनिस्ट्रेटिभ एररहरू हुनसक्छ।
होला ल, यसमा त्यो होला तपाईँले भने जस्तो। अर्को पनि छ तथ्य। अब
र एउटा कुरा, एउटा नागरिकता ऐनमा एउटा दफा 17 पनि छ। दफा 17ले के भन्छ भने कसैको कुनै नागरिकतामा कुनै कैफियत देखियो, कहीँ जन्ममिति या अरू कुनै कुराहरूमा त्रुटि देखियो भने त्यो सच्याउन सक्नेछ भन्ने पनि त्यो स्पेस छ। भनेपछि त्यसलाई नै सानोतिनो एडमिनिस्ट्रेटिभ एररलाई, ह्युमन एररलाई चाहिँ क्राइमै चाहिँ मानेको छैन, क्राइम मानेको छैन।
ल अर्को चाहिँ एउटा अपराधै हुने खालको तथ्य पनि पेश गरिरहेको छ, म यहाँ राख्छु हाम्रा दर्शकहरूका पनि निमित्त पनि।
अच्छा, अर्को हजुर,
2 नम्बर बुँदामा के भनेको छ, जिल्ला प्रहरी कार्यालय धनुषाले पक्राउ गर्नुपर्ने आधारमा भने जिल्ला प्रशासन कार्यालय धनुषाको चलानी नम्बर यतिबाट मिति 2081-1-20 को पत्र प्राप्त अनुसार प्राप्त जवाफमा 2033-34 को बालिक रेकर्डमा विदेशी बाबु आमाबाट नेपाल अधिराज्यमा जन्म भएका नागरिकले नागरिकताहरूको दर्ता किताबमा नाम दर्ता रहेको देख्नुका साथै घाँसीराम मारवाडी सिरोहियाको सन्तानहरू गोपाल प्रसाद सिरोहिया, गोविन्द प्रसाद सिरोहिया र पुनम कुमारी सिरोहियाको नागरिकता अङ्गीकृत नेपाली भएको र नाम प्रष्ट नभएको कैलाश प्रसाद सिरोहियाको नागरिकता जन्मसिद्ध नेपाली रहेको देखिएको। यहाँ कृत्य गरेर नागरिकता लिएको सङ्केत छ कैलाश सिरोहियाले।
अब एउटा कुरा नि, अब ल ठिक छ, ल ठिक छ, यो कृत्य यो अफिसियल डकुमेन्टमा चाहिँ एउटा व्यक्तिले कसरी कृत्य गर्यो र त्यो कृत्य गर्ने अरू पात्र को हो भने पहिला त तिनीहरूलाई पनि दायरामा ल्याउनु पर्यो, दायरामा ल्याउनु पर्यो।
सँगसँगै ल्याउनु पर्यो।
अर्को कुरा म के भन्छु भने यो अङ्गीकृत नागरिकता प्राप्त गरेको छ भने पछि उसको सन्तान त अङ्गीकृत हुँदैन नि त, उसको बाउ त नागरिक भइसक्यो भनेपछि त ऊ छोरा पनि अङ्गीकृतै भन्ने हुँदैन। त्यसपछि चाहिँ के छ भने उसको नागरिकता चाहिँ फेरि वंशजै हुन्छ, किनभने बाउ त अङ्गीकृत भयो भने बाउ त भइसक्यो।
होइन, कैलाश सिरोहियाको दिदी भाइको अङ्गीकृत, उहाँको मात्रै वंशज कसरी भन्ने प्रश्न आछ।
अब त्यो पनि अब यस्तो छ, कतिपय फ्याक्ट्सहरू अहिले अब भेरिफाइड फ्याक्ट्सहरू होइनन्, त्यो हो कि होइन यहाँ त कहिलेकाहीँ के छ भने प्रायोजित ढङ्गले पनि केही कुराहरू ल्याइन्छ। जस्तो अहिले मैले समाचार पढ्दाखेरि जुन रूपमा चाहिँ बाहिर हल्ला मचाइयो त्यो रूपमा चाहिँ कोर्टमा प्रस्तुत गरिएको डकुमेन्टमा त्यो खालको एलिगेसन थिएन। कोर्टमा प्रस्तुत गरिएको एलिगेसनमा खास के कुरा भनियो भने यो जुन नागरिकता नम्बर उनलाई दिएको छ त्यो नागरिकता अर्को व्यक्तिलाई पनि जारी भएको रहेछ त्योभन्दा अगाडिको। अब त्यस्तो नागरिकता नम्बर उनीमाथि किन जारी भयो, त्यसको लागि त्यो सम्बन्धित अफिसियल्सहरू पहिला फर्स्ट एकाउन्टेबिलिटी तिनीहरूको हो। यो एउटा ह्युमन एरर या एडमिनिस्ट्रेटिभ एरर हो या त्यसमा चाहिँ कुनै मिलीभगत छ या त्यहाँको चाहिँ अफिसियल्सहरूले चाहिँ एउटा बदनियतपूर्ण तरिकाले या घुसको लेनदेन गरे या त्यस्तो गरे भन्दाखेरि एउटा कुरा हामीले के बुझ्नु पर्यो भने ठिक छ, जुन व्यक्तिको बाबु अङ्गीकृत नागरिक त हो, अङ्गीकृत नागरिक त उसको बाबु त हो नि, छोरा अनागरिक त हुँदैन नि, छोरा त नागरिक हुन्छ।
हो।
त उसको के चाहिँ स्वार्थ छ कि होइन मलाई यो नम्बरको होइन अर्को नम्बरको देऊ भन्ने कुरामा के त्यसको इन्ट्रेस्ट छ र? त्यो नागरिक भन्ने कुरामा त विवाद हुँदैन। ठिक छ, बाबु 10 सालमै अङ्गीकृत नागरिकता लिएको थियो, नागरिकता ऐन 2009 अन्तर्गत मैले पढेको फ्याक्ट्समा।
हजुर,
अब घाँसीरामले 10 सालमा नेपाली नागरिकता लिएको छ, अङ्गीकृत थियो
त्यो अङ्गीकृत थियो, उनको सन्तान वंशजको हुन्छ सो त त्यतिखेरको ऐनमा, कानुन नागरिकता ऐनमा
होइन, त्यसपछिको उसको सन्तानहरू त्यसपछि वंशज हुँदै जान्छ।
हुँदै जान्छ। त्यतिखेरको नागरिकता ऐनमा पनि त्यही थियो।
हो, त्यो त्यसपछि चाहिँ वंशज हुँदै जान्छ। अङ्गीकृत नागरिकता एउटा पुस्ताको लागि हो, त्यसपछिको पुस्ताको लागि त्यो वंशज हुन्छ। र अर्को कुरा के हुन्छ भने यो कुरा अङ्गीकृत, यो कुरा त उसको त आखिर नागरिकताको स्ट्याटस त नागरिकता त भइसक्यो नि त, नागरिक भइसक्यो नि त। नागरिक भइसकेपछि अब कहिले सहियाले होइन मलाई यो नम्बरको होइन यो नम्बरको नागरिकता देऊ भन्ने कुराको धेरै चाहिँ तुक हुन्छ जस्तो मलाई लाग्दैन। एउटा नागरिकता एक्टमा एउटा के छ भने दुईटा दफा छ। एउटा दफा के छ भने कुनै विदेशी नागरिकले झुटो विवरण दिएर नागरिकता लिएको, झुटो विवरण विदेशी नागरिकले। अब यिनको हकमा एउटा कुरा के भयो भने यिनको बुवा नै अङ्गीकृत भए पनि जे भए पनि नागरिकता भयो, यिनी त विदेशी नागरिक त भएन, यिनको जन्म फेरि नेपालमै भयो, नेपालमै शिक्षा ग्रहण गरेको छ भनेपछि अब यो कुरालाई चाहिँ त अब कसरी अन्यथा भन्न मिल्छ? नागरिक त हो, विदेशीको हकमा त्यो कानुन छ कि
भनेपछि आधारहीन तथ्यहरू पेश गर्यो जिल्ला प्रहरी कार्यालय अनुसार।
हो हो। कतिपय कुराहरू के छ भने यो नन लिगल एउटा चाहिँ मासेजहरूलाई जसलाई लको इन्ट्रिकेसिसहरू थाहा छैन त्यसलाई चाहिँ के छ भने एउटा भ्रम पार्ने खालको पनि कतिपय कुराहरू एलिगेसन्सहरू।
ल, यदि त्यसै हो भने भ्रम पार्ने खालको तथ्यहीन प्रमाणहरू जुटाएको नाउँमा पक्राउ गरिएको छ कोही मिडिया हाउसको मालिकलाई अथवा सञ्चालकलाई भने समग्र मिडियालाई आक्रमण चाहिँ कसरी हुन्छ? उनी यदि सुन्नुहोस् त निर्दोष छन् भने त छुटिहाल्छ नि।
निर्दोष छन् भने छुट्छन्।
त्यसले कान्तिपुरको समाचार सम्प्रेषणमा अथवा अन्य मिडिया सञ्चार संस्थाहरूको समाचार सम्प्रेषणमा के काहीँ आँच आउने काम गरेको छ?
त्यो राज्यले मिडियाका सञ्चालकलाई अथवा सञ्चारकर्मी जो कसैलाई पनि गलत ढङ्गबाट पक्राउ गरेर आतङ्कित शैलीमा पक्राउ गर्ने अभियोजन लगाउन थाल्यो भने त्यसको हो राज्य गलत भएको प्रमाणित हुने सँगसँगै त्यसले अरू दुष्परिणाम अथवा अरू सेल्फ सेन्सरसिप लागू हुन्छ, पत्रकारिताको स्वतन्त्र चाहिँ नि मूल्य र मान्यतामाथि चाहिँ नि आघात पुग्न जान्छ, पत्रकारिता नै हतोत्साहित भएर जान्छ।
त्यो त राज्य गलत रहेछ भने प्रमाणित हुन्छन्, जनताले प्रतिरोध गर्छन्।
त्यो कुराको सबैभन्दा बढी ठुलो चिन्ता त्यो हो।
कसरी भन्ने प्रश्न यतिखेर के कान्तिपुर का सञ्चार गृहहरू हतोत्साहित भएका छन्, उसले सही सूचना प्रसारण गर्न सकिरहेको छैन,
ल म कसरी भन्ने कुरा म तपाईँलाई भन्छु। हो, अब राज्य सत्ता सञ्चालकहरू जोडिएका कुनै पनि ठुलो काण्डको बारेमा फलोअप गर्यो भने ती राज्य सत्ताका सञ्चालक र तिनीसँग जोडिएका मान्छेले भएका नभएका अनेक किसिमका मुद्दा उठाएर राज्य पछाडि लाग्ने र विभिन्न किसिमका मुद्दा लगाउने सम्भावनालाई त प्रष्ट देखियो।
त्यसको लागि तयार भएर नै पत्रकारिता हुन्छ नि त।
यो हो, त्यसका लागि तयार भएरै हुन्छ अथवा थप नहोस् भन्नका लागि पनि त आवाज त उठाउनु पर्यो नि। हुन्छ म लैजान्छु छुटिहाल्छु भनेर त हुँदैन, यसमा त हुनु हुँदैन, तैँले गर्न पाउँदैनस् भन्ने ढङ्गबाट गर्नुपर्छ।
होइन, राज्यसँग प्रतिवाद गर्नुको अर्को नाम नै पत्रकारिता हो क्या।
हो, मैले त्यो माने सुशीलजी, त्यो मैले माने, तर त्यो भनेर म लेख्छु मलाई मुद्दा लाउँछ अनि म छुटिहाल्छु भनेर बस्ने होइन।
शक्तिसँग प्रतिवाद गर्नुको अर्को नाम नै पत्रकारिता हो।
म लेख्छु, गलत ढङ्गबाट मलाई प्रतिशोध छान्न पाइँदैन भन्ने कुराको एडभोकेसी जरुरी हुन्छ। अहिले गरेको त्यही एडभोकेसी हो। र सँगसँगै अर्को कुरा नि भन्छु म, सहकारी ठगीमा त्यत्रो यो सहकारी ठगीको पत्रकारिता त्यो पत्रकारका लागि हो कि पत्रकारको सञ्चालकका लागि हो कि त्यो ठगीमा पीडित भएका मान्छेहरूको लागि हो? त्यो पीडित भएका मान्छेहरूको आवाज मुखरित हुनु पर्दैन, उनीहरूले न्याय पाउनु पर्दैन?
जबरजस्ती सञ्चालकलाई पत्रकारको मुख थुनिदिने अनि ती पीडितहरू चाहिँ नि टुलु टुलु हेरेर बस्ने। तपाईँले जति धेरै लेख्नुहुन्छ, जति धेरै मुद्दाहरूलाई उजागर गर्नुहुन्छ, त्यसबाट पीडित भएका मानिसहरू त्यति नै धेरै चाहिँ नि उनीहरूले लाभ पाउने सम्भावना अथवा त्यसको क्षतिपूर्ति पाउने सम्भावना हुन्छ।
तर यहाँले यसो भन्दै गर्दाखेरि नेपालको पत्रकारिता क्षेत्रमा लागेको एउटा आरोप भनेको के हो भने उनले पनि आफ्नो व्यक्तिगत लाभ हानि आग्रह पूर्वाग्रहको आधारमा कति कसैको अति नै धेरै गर्ने, खेदो नै खन्ने, कतिलाई उनले पनि वास्ता नगर्ने, छोडिदिने, मिडिया म्यानेज भयो भने भन्ने कुरो त छ नि त।
अब मिडिया म्यानेजको कुरा त त्यो हिडन कुरा भयो है, बाहिर देखेर हुने कुरा भएन, त्यसमा मेरो धेरै टिप्पणी छैन।
फेरि बुझाइ
तर राज्यको जिम्मेवार तहमा बस्ने मान्छेका बारेमा प्रेसले आवाज उठाउन पाउने कि नपाउने, त्यो कति भयो भने ठिक्क हुने, कति भयो भने अति हुने, त्यसको के हो त लक्ष्मण रेखा चाहिँदैन।
इरिटेट हुने गरी गर्नु भएन नि त।
इरिटेट हुने गरेर
आइरहेको छ त, बाबा भाइले इरिटेटै गरे भन्ने सुन्नु भएको छैन।
ल सुन्नु न, मेरो कुरा के हो भने नि, त्यो जनताले मिडिया त खास भन्यो भने मिडियाले अल्टिमेटली सेवा गर्ने भने त जनताकै हो, त्यसमा दुरुपयोग होला कहिलेकाहीँ मिडियालाई गलत ढङ्गबाट प्रयोग होला राजनीतिक
तर सामाजिक सञ्जालको टिप्पणीहरू हेरिरहनु भएको छ, सञ्चार माध्यममाथिको आक्रमण के अरे खालको आलोचना र तपाईँहरू जसले समर्थन गरिरहनु भएको छ नि।
सामाजिक सञ्जालमा दुई किसिमको चाहिँ नि आलोचना मैले हेरेको छु। म सामाजिक सञ्जालमा आएका आवाजहरूलाई व्यवस्था गर्नुपर्छ भन्ने पक्षमा होइन, सामाजिक सञ्जालकोमा आएका आवाजहरूको सम्मान नै गर्नुपर्छ भन्ने पक्षमा। एउटा अन्धभक्तहरूको चाहिँ नि गालीको वर्षा छ, एउटा चाहिँ राजनीतिक रूपमा विभक्त भएको छ, मैले देखेको दुईटा हो। र केही स्वतन्त्र टिप्पणीहरू छन्, अझ तिनटै भनौँ, केही स्वतन्त्र टिप्पणीहरू छन्, केही एउटा अन्धभक्त त्यसको कुनै तुक छैन, जसले चाहिँ नेपालको लोकतन्त्र, राजनीतिक दल प्रणालीमाथि निरन्तर प्रहार गरिरहन्छन्, उनीहरूको टिप्पणीप्रति कुनै चित्त दुखाइ छैन। आज तपाईँसँग गरेको अन्तर्वार्ताको मुनि पनि आउने यही हो, मलाई राम्रोसँग थाहा छ। त्यसपछि राजनीतिक रूपमा विभक्त, किनभने अहिले पार्टी पक्ष, विपक्ष, प्रतिपक्ष र सत्ता पक्ष छन्, त्यसका राजनीतिक रूपमा विभक्त भएर आएका टिप्पणी छन्, केही चाहिँ नि सन्तुलित आलोचनाहरू पनि छन्। हामीले हेर्ने त सन्तुलित आलोचनालाई होला नि त, पूर्वाग्रह प्रेरित भएर आएको टिप्पणीबाट प्रभावित हुनुको कति अर्थ हुन्छ?
ल वरिष्ठ अधिवक्ताज्यू, अर्को 3 नम्बर बुँदामा पढेर सुनाउँछु। यो धनुष जिल्ला प्रहरी कार्यालय धनुषाले कैलाश सिरोहियालाई पक्राउ गर्नुपर्ने आधारहरूमा अर्को आधार हो। निज कैलाश प्रसाद सिरोहियाले विक्रमसम्म 2057 6 महिना 29 मा नागरिकताको प्रतिलिपि लिँदा जिल्ला प्रशासन कार्यालयको धनुषाको रेकर्ड पुस्तिका ढड्डामा फोटोसहितको अभिलेखमा अधिकार प्राप्त अधिकारीको दस्तखत गरेको नपाइएको र जन्ममितिको महलमा 18 वर्ष उमेर उल्लेख गरेको पाइएको, उक्त रेकर्डमा जन्ममिति उल्लेख नरहेको।
अब यस्तो छ, यस्तो छ पहिला
अब यहाँ तपाईँले अघि भन्नुभयो सरकारी कर्मचारीले जारी गर्ने हो, तर त्यो ढड्डामा सरकारी कर्मचारीको आधिकारिक हस्ताक्षर नभएपछि त यति धेरै पहुँच भए मान्छेले आफैले बनाएछन् कि नागरिकता भनेर आशंका गर्न सकिएन।
होइन, यस्तो छ, 57 सालमा त प्रतिलिपि नै लिएको हो। प्रतिलिपि लिएको किन नागरिकता त अलरेडी थियो, प्रतिलिपि जसको नागरिकता छ उसले त प्रतिलिपि पाउँछ, उसको नागरिकता हराएको, च्यातिएको, सडेको, गलेको कारणले चाहिँ प्रतिलिपि लिन पाउँछ। भनेपछि एउटा कुरा के स्थापित भने he has got already a citizenship, उसको छ। अब जन्ममितिको पनि कस्तो हुन्छ भने जस्तो मेरै नागरिकता जुन छ, मैले पनि जमानामा लिएको, त्यो नागरिकतामा मेरो पनि के छ भने वर्ष 18 मात्रै भनेको छ,
नागरिकता लिँदा निजको उमेर यति वर्ष भन्ने हुन्छ,
हो भनेको हुन्छ, तर जन्ममिति लेखिएको हुँदैन।
लेखियो हुँदैन। हो,
हो, जन्ममिति लेखिएको हुँदैन। अहिले म तपाईँलाई भन्छु, एउटा प्र्याक्टिकल धेरै मान्छेले अहिले यो प्रब्लम फेस गर्दैछ। के हो भने यो परिचय पत्र जुन लागू गर्यो नि, परिचय पत्र लागू गर्दाखेरि अब पहिलाको नागरिकतामा खालि उमेर यति 18 वर्ष मात्रै भनेको छ।
राष्ट्रिय परिचय पत्र।
अब जन्ममिति अब कसरी निर्धारण गर्ने भन्ने त्यो पनि एउटा समस्या हुन्छ र कतिको चाहिँ विवरणहरू फरक भइरहेको कारणले गर्दाखेरि, किनभने सर्टिफिकेटमा एउटा छ, अब त्यहाँ एउटा लेखिदिया छ, कहाँ के लेखिदिया छ, जसले गर्दाखेरि धेरै ठुलो सङ्ख्यामा अहिले चाहिँ मान्छेहरूको परिचय पत्र बन्न सकिरहेको छैन। परिचय पत्र नबनेको कारणले अब अहिले राज्यले के भन्यो भने त सबै राज्यको सेवा सुविधासँग यसलाई टाइअप गरिदियो, राजधानी पनि नबन्ने भयो। त्यस कारण अब के हो भने यो सानातिना यो चाहिँ पहिलो आधारभूत रूपमा हामीले के बुझ्नु पर्यो भने नागरिकता प्राप्त गरेको व्यक्ति त्यो नेपाली नागरिक हो कि होइन र त्यो नेपाली नागरिक प्राप्त गर्ने आधार छ कि छैन, त्यो कुरा हेर्ने हो। बाँकी धेरै कुरामा त अब नागरिकता ऐनले नै सच्याउन पाउने, जन्ममिति सच्याउन पाउने व्यवस्था गरेको छ। पहिला 18 वर्ष लेख्छ, अहिले चाहिँ 18 त्यो जन्ममिति लेखेर दिँदैछ।
हो, तपाईँले भने जस्तो ठ्याक्कै नै त्यो समस्या पनि छ, यहाँ छ।
अहिले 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 जति जति हो हो हो
त्यो चाहिँ 6-5 नम्बर बुँदामा प्रहरीले उल्लेख गरेको छ। निज कैलाश प्रसाद सिरोहियाले प्रथम पटक प्राप्त गरेको नागरिकता प्रमाणपत्रको जारी मितिको महलमा 2036 5 महिना 25 जन्ममितिको महलमा 18 वर्ष उल्लेख गरेको पाइएको, तर निजले 2057 6 महिना 29 गते प्राप्त गरेको नागरिकताको पहिलो प्रतिलिपिमा जन्ममितिको महलमा 18 वर्ष, जन्ममिति 2019 8 महिना 29 लेखेको पाइएकोले उमेर, जन्ममिति र नागरिकताको जारी मितिबीच उमेर हिसाब गर्दा 18 वर्षमा पाउनुपर्ने 16 वर्ष 8 महिनामै उहाँको नागरिकता जारी भएको देखिन्छ।
अब यो ठिक छ। यो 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 सबै कुराहरू, यो कुराहरू एउटा कुरा हामीले के बुझ्नु पर्यो भने यो एउटा व्यक्ति छ जो नेपालको संसदको महासचिव छ, उसको 3वटा जन्ममिति छ, 3वटा अलग अलग चाहिँ अलग अलग नागरिकता नै लिएको छ, प्रतिलिपि होइन, नागरिकतै फरक लिएको छ।
हो, यहाँनिर त्रुटि भयो भन्ने अभियोग छ।
अब त्यो चाहिँ के छ भने उसलाई चाहिँ महासचिवमा सिफारिस गरिन्छ र उसलाई चाहिँ बनाइन्छ पर्यो।
उसलाई ऊ पनि कारबाहीको दायरामा आउनु पर्ला नि त, भागीदार होला नि।
र यो चाहिँ कस्तो हो भने यो म यो कुरामा स्पष्ट छु कि कुनै पनि नेपाली नागरिक यदि आधारभूत रूपमा राज्यले हेर्नुपर्ने कुरा के छ भने त्यो नागरिक हो कि होइन। र अब नागरिक हो भने अब कहीँ जन्ममितिमा कैफियत हुन गयो भने उसलाई चाहिँ सच्याउने मौका दिनुपर्छ।
यो अनुसन्धानको दायरामा ल्याउनु पर्ने विषय हो कि होइन?
सच्याउने होइन, त्यो होइन, त्यो दफा 17 ले बचाउ गरेको छ।
हो?
दफा 17 जुन नागरिकता ऐनको छ त्यसले के भन्छ भने कुनै यदि त्रुटि छ जन्ममिति लगायत यी कुराहरूमा कुनै त्रुटि छ भने त्यसलाई सच्याउनलाई निवेदन दिनुपर्ने छ। त्यो निवेदन माग गरेर सच्याउन सक्छ नि त, उनलाई ल तिम्रो त यो अलिक फरक रहेछ के हो, ल निवेदन दिँदै भन्न सक्छ नि त। त्यसलाई चाहिँ थुनेर चाहिँ मुद्दा चलाउनु पर्ने, यो क्रिमिनल ट्रायल गर्नुपर्ने विषय होइन। क्रिमिनल ट्रायलमा चाहिँ के हुन्छ भने कुनै विदेशीले, पहिला कुरा स्पष्ट के हुनु पर्यो भने झुटो विवरण दिएर कुनै विदेशीले नेपालको नागरिकता बनाएको रहेछ भने हो त्यसलाई चाहिँ कारवाही गर्ने हो। नेपाली नागरिकहरूको चाहिँ त्यो जन्ममिति फरक पर्यो भनेर त्यसलाई चाहिँ थुनामा राखेर जेलमा राखेर त्यो सजाय गर्ने होइन। पहिलो कुरा यो देखिनु पर्यो कि कैलाश सिरोहिया नेपाली नागरिक हुन् कि होइन। विदेशी नागरिकले अफकोर्स यदि चाहिँ के छ भने बाउको नामै, बाउको नागरिकता नै गलत ढङ्गले यो हुँदै नभएको मान्छे नक्कली बाउ यहाँ खडा गरेर या अरू तरिकाले झुटो विवरण दिएर गरेको छ भने त्यो चाहिँ त्यो अफेन्स हुन्छ। अदरवाइज चाहिँ के छ भने यो एडमिसन, यो चाहिँ यसबाट के देखिन्छ भने वास्तवमा यो मिडिया भनेको डेमोक्रेसीको लागि अक्सिजन हो। त्यो त्यहाँबाट शक्ति प्राप्त गर्छ मिडियाले। मिडिया भएन भने डेमोक्रेसी is unthinkable, लोकतन्त्र हुन सक्दैन। अब एउटा के छ भने कान्तिपुरको आखिर यसै त छैन, लामो समयदेखि एउटा पत्रकारिता गरिरहेको छ, मिडिया सञ्चालन गरिरहेको छ। साँच्चीकै भने एउटा मिडिया इस्टाब्लिसमेन्ट हो नि नेपालको। अब अहिले चाहिँ के हो भने यसरी आर्म ट्विस्टिङ गर्ने हो भने, जसरी अहिले भारतमा हामीले के देखिरहेका छौँ भने यो त्यहाँ चाहिँ अरू त्यहाँ चाहिँ जसो भनौँ न, अब मोदीको विरोध गर्यो भनेर समात्दैन, त्यो गर्यो भने त लोकतन्त्र त्यसको इजाजत दिँदैन। अहिले रवि लामिछानेजीले चाहेको भए गाली बेइज्जती मुद्दा हाल्न सक्थे, साइबर क्राइम मुद्दा हाल्न सक्थे, तर उनले त्यो नगरेर के गर्यो भने किन लोकतन्त्रले त्यसको इजाजत दिँदैन। ट्रुथ is defence, सत्य चाहिँ सत्य कुरा लेख्ने हो भने त्यसमा मानहानि लाग्दैन, त्यसमा चाहिँ गाली बेइज्जती हुँदैन। अब त्यो प्रमाणसहित आइरहेको छ, यसरी पैसा बुझेको, यति करोड रुपियाँ यसरी बुझेको, प्रहरी प्रतिवेदनमै उनको नाम छ, महान्यायाधिवक्ता कार्यालयले उनलाई प्रतिवादी नबनाएको त हो, तर प्रहरी प्रतिवेदन नाम छ। भनेपछि यो चाहिँ के छ भने एउटा बदनियत के देखियो भने यो आर्म ट्विस्टिङ भन्छ, यो चाहिँ हात निमोट्ने काम भएको छ। र मलाई के लाग्छ भने यो मिडियाहरूलाई एउटा साइलेन्सिङ टेक्निक्स हो, मौन बनाउने, उनीहरूको आवाजलाई थिच्ने त्यो एउटा टेक्निक हो जस्तो मलाई लाग्छ।
हुन्छ। ल वरिष्ठ उपाध्यक्षज्यू, यस्तो प्रकरणले मिडियाको आवाजलाई दबाउन सकिन्छ अथवा कतिपयले गरेका तर्कमा कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष जो चाहिँ पत्रकार होइनन्, लगानीकर्ता हुन्, उनलाई पक्राउ गरिएको हो, प्रकरण हो, नागरिकता सम्बन्धी आधारहरू दिएको छ प्रहरीले। अब एउटा अनुसन्धानको दायरामा गएका हुन्, अहिले नै दोषी करार गरेको होइन है, अनुसन्धानको दायरामा निर्दोष छन्, दोषी छन्, भोलि अनुसन्धानले बताउला। अनि यो पक्राउ प्रकरणलाई लगेर तपाईँहरू जबरजस्ती प्रेस स्वतन्त्रतासँग दाँजिरहनु भएको छ भन्ने आरोप छ नि।
मिडिया सञ्चालक भएन भने त्यो पत्रकार त त्यत्तिकै त हुँदैन होला। पत्रकार भनेर हामीले अहिले एउटा श्रमजीवी पत्रकार बिहानदेखि बेलुका रिपोर्टिङमा हिँड्ने पत्रकार रह्यो भनेर भनेका छैनौँ नि हामीले। हामीले त मिडिया सञ्चालकलाई नै यसरी प्रतिशोध साधियो भनेर भनेका छौँ नि, होइन? त्यो कारणले गर्दा हामीलाई पनि थाहा छ।
प्रश्न यहाँनिर मिडिया सञ्चालक अथवा पत्रकारहरूलाई कुनै पनि अभियोगमा पक्राउ गर्यो भने प्रेसमाथि आँच आउने, प्रेसलाई दबाउन खोज्ने भन्ने अर्थ लगाउन मिल्छ?
कुनै पनिमा पक्राउ गर्यो भने होइन, गलत ढङ्गबाट पक्राउ गरियो भने, गर्नु नपर्ने कारवाही जबरजस्ती गरियो भने, अघि उहाँले भनेको जस्तो गाली बेइज्जती त हाल्न पाइन्छ नि त अदालतमा, प्रेस काउन्सिलमा पनि त्यसको एउटा सफ्ट एउटा प्रोभिजन त्यहाँ पनि छ, त्यहाँ नजाने। कन्टेन्टका विषयलाई लिएर यो ममाथि अतिरञ्जनापूर्ण भयो, म मेरो चाहिँ सारा सार्वजनिक क्षति भयो र मेरो चाहिँ गाली बेइज्जती भयो, त्यसकारण मलाई क्षतिपूर्ति ल्याऊ भनेर अदालत नजानी अनि सच्याउन मिल्ने। म यो अहिले उहाँको भनेकोमा त म धेरै, म यो मेरो क्षेत्र नपरेको हुनाले मैले धेरै भन्न मिलेन। म पनि उहाँ दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ताज्यूबाट लाभान्वित भएँ यो कुराहरूबाट होइन। तर एउटा कुरा के हो भने विदेशी नागरिक होइन, स्वदेशी नागरिकले नागरिकतामा चाहिँ परेको, मलाई लाग्छ हामी प्रत्येक मान्छेले एकचोटि आफ्नो नागरिकता फेरि पनि एकचोटि घरमा राखेको नागरिकता हेर्नुपर्ने छ। मेरो पनि जन्ममिति छैन त्यसमा होइन, मैले प्रतिलिपि लिँदाखेरि मेरो जन्ममिति छैन। मैले यो भनेर मैले कुनै एउटा अमुक एउटा सञ्चार उद्यमीको पैरवी गरिरहेको छैन, यो यसमा यो मात्रै कुरा होइन। यो सञ्चार लाउनै नपर्ने अभियोग लगाएर सञ्चार उद्यममाथि आक्रमण भयो भने ऊ पत्रकार हो कि होइन भनेर हामी टुलु टुलु हेरेर बसेर नेपालको सञ्चार क्षेत्रलाई
तपाईँले लाउनै नपर्ने भनिरहनु भएको छ। मैले 4 नम्बर बुँदा फेरि पढेर सुनाउँछु है। सोही बेहोराको निज व्यक्तिले प्राप्त गरेको नागरिकताको प्रतिलिपिमा जन्ममितिको महलमा 18 वर्ष र कोष्ठमा जन्ममिति 2019 8 महिना 29 गते एकैछिन है, यहाँ तपाईँले भन्नुभयो यहाँ कीर्तनै भन्ने दाबी गरेको छ यो प्रमाण सहित, त्यही भएर पढेर सुनाउन लाग्यो।
सुशीलजी, म यसमा तपाईँलाई एउटा हो
लेखेको पाएको हुँदा जन्ममितिमा उल्लेखित अङ्कको आकृति उक्त प्रतिलिपिमा उल्लेख भएका उमेर र अन्य अङ्कहरूको आकृतिसँग मेल नखाएको तथा फरक देखिएको पछि कोष्ठमा जन्ममिति थपी किर्ते गरेको पाइएको देखिएको भनेर प्रहरीले दाबी गरेको छ।
त्यसको ठिक
किर्ते गरेको, अनि किर्ते गरेको मान्छे मिडिया हाउसको सञ्चालक हो भन्दैमा पक्राउ गर्न नहुने, अनुसन्धान गर्न नहुने हो त भन्ने प्रश्न उठ्यो।
हो, त्यसको न्यायिक परीक्षण सुन्नु न, होइन, त्यसको न्यायिक परीक्षण गर्न पाइयो, सरकारी कागजात कृत्य गर्न पाइँदैन, त्यसमा हामी क्लियर छौँ। तर उहाँलाई गर्ने जुन प्रक्रिया छ, अब हामीले अहिलेसम्म उठ्दै आएका सहकारी ठगीको निरन्तरको फलोअपको न्युजलाई सर्लक्कै बिर्सेर अहिले सरकारी दाबीलाई मात्रै हामी कसरी पत्याउन सक्छौँ त? त्यो चाहिँ चटक्कै बिर्सिने। कान्तिपुरले निरन्तर सहकारी ठगी र त्यसमाथि नै गृहमन्त्री तत्कालीन पत्रकार अथवा तत्कालीन मिडिया सञ्चालक रवि लामिछानेजीको संलग्नताका बारेमा विभिन्न डकुमेन्ट सहित फलोअप न्युज गरेको एउटा च्याप्टरलाई पुरै क्लोज गरेर नागरिकता मात्रै केन्द्रित भएर बहस गर्न मिल्छ त?
कसरी जोड्ने त यो विषयलाई? यो विषयलाई कसरी जोड्ने? मानिलिउँ कुनै मिडिया अथवा पत्रकारको कुनै दोष छ, उसले कोहीसँग त्यो विषयमा अथवा अर्को कुनै फरक विषयमा विषय उठान गरिरहेको छ भने उनलाई अभियोग लाग्नुपर्ने विषयमा कसैले अभियोग लाग्यो भने पनि ए मलाई त्यो गरेका कारणले लगाइयो भन्ने अनर्थ लगाउन मिल्छ त भन्ने प्रश्न उठिरहेछ।
हो, तर हामीले एउटा कुरा त हामी भन्न सक्छौँ कि कान्तिपुरले सहकारी ठगीको कन्टेन्टको लिड गरेर समाचार दिइरहेको छ। कान्तिपुर मिडिया ग्रुप अन्तर्गतको
एक किसिमले हेर्दा रवि लामिछाने भर्सेस कान्तिपुर जस्तो देखिरहेछ भनौँ न, होइन?
देखिएको छ, त्यो देखिएको छ भने हामी त्यो कुरालाई बिर्सिएर यो विशुद्ध नागरिकताको केस हो भनेर हामी भन्न सक्दैनौँ, किनभने हामीले त्यो समाचारको पृष्ठभूमिलाई हामीले जोड्नुपर्छ। र अर्को एउटा कुरा चाहिँ भइँदैन बिल्कुल।
यसो गर्दा नि पूर्वाग्रही भइन्छ कि, यसो गर्दा पनि फेरि प्रतिशोध भइन्छ कि?
त्यति गरिसकेपछि पनि उहाँलाई, उहाँ भागेर जाने मान्छे होइन, उहाँलाई बोलाएर छलफल गर्न सकिन्थ्यो। जुन ढङ्गबाट श्रृङ्खलाबद्ध हामी त कडी त हेर्नु पर्यो नि त, आएको एकपछि अर्को जसरी परिवर्तन भइरहेको छ घटनाक्रम, त्यो विश्लेषण त गर्नु पर्यो। र अर्को कुरा, रवि लामिछानेजी स्वयं दुईटा नागरिकता बोकेर हिँड्नुभयो। उहाँले चाहिँ नि उहाँको नागरिकता त्याग नगरिकन यहीँको पुरानो नागरिकता प्रयोग गरेर हिँड्नुभयो। त्यही आधारमा उहाँले दुईटा पासपोर्ट एकसाथ राख्नुभयो, तर उहाँलाई राज्यले हिरासतमा नलिकन सर्लक्क एउटा प्रक्रियाबाट नागरिकता दिएर यो देशको उप प्रधानमन्त्री बन्ने बाटो खोल्यो कि खोलेन, मेरो प्रश्न यहाँनिर छ। र जहाँ सञ्चार गृहको भनिएको छ, रवि लामिछानेलाई आत्महत्या दुरुत्साहनको मुद्दा लाग्दा पनि उहाँ न्युज 24को न्युज रुममा हुनुहुन्थ्यो। त्यति बेला पनि रवि लामिछानेजी भागेर जाने मान्छे होइन, उहाँ एउटा प्रतिष्ठित मान्छे हो। यो पक्राउको शैली भएन, यो आतङ्कित गर्ने शैली भएन। कानुनी प्रक्रिया, कानुनी अभियोजन लगाउने, त्यो मुद्दा चलाउने कुरामा ठुलो विपत्ति रहेन, तर शैलीसँग विपत्ति त्यति बेला पनि हामीले अप्नाएका हौँ। तर अहिले विडम्बना, उहाँ नै गृहमन्त्री भएपछि अहिले उहाँले आफूले जे भोग्नु भएको थियो त्यही शैली जो त्यति बेला मलाई अन्याय भयो भन्नुभएको थियो, म त उहाँलाई हिरासतमा भेट्न चितवन नै गएको थिएँ, हिरासतमै मैले भेटेको थिएँ उहाँलाई, भने मलाई यस्तो अन्यायपूर्ण ढङ्गबाट अपहरणको शैलीबाट न्युज रुमबाट ल्याइयो भन्ने स्वयंले अर्को एउटा चाहिँ प्रतिष्ठित सञ्चार उद्यमीलाई चाहिँ त्यही शैलीले पक्राउ गर्ने आदेश दिन, यो कुराहरूको चाहिँ नि कुनै चर्चा हुँदैन। यो कुराहरूलाई चाहिँ हामीले उल्लेख गर्न पाइन्न।
ल हुन्छ हुन्छ, म आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
यो विशेष संवादको अर्को एउटा नयाँ संस्करणमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र नेपाल पत्रकार महासङ्घका वरिष्ठ उपाध्यक्ष रमेश विष्टसँग। ल, अब यहाँ प्रहरीले कृत्य गरेको भनेरै 4 नम्बर बुँदामा दाबी गरेको अवस्था छ। कृत्य गरेको शङ्का लाग्यो भने, अभियोग लाग्यो भने त पक्राउ गरेर अनुसन्धान गर्ने होला।
यो चाहिँ ठिक छ, यो त अन the face
त्यही अनुसार गरेको हुँ भन्छ प्रहरी, त्यही अनुसार गरेको हुँ भन्छ गृह मन्त्रालय, सरकार।
होइन, यो on the face of record नै यो चाहिँ बदनियतपूर्ण किन छ भने पहिलो कुरा के हो भने कुनै एउटा व्यक्ति जो चाहिँ कुनै सरकारी कर्मचारी छैन, सरकारी कर्मचारीको एउटा इन्ट्रेस्ट के हुनसक्छ भने उमेर कम देखाउँदाखेरि उसले चाहिँ बढी लामो समयसम्म जागिर खान पाउँछ। त्यस्ता धेरै केसहरू विवादहरू आयो, धेरै कर्मचारीहरूको, इभन संवैधानिक निकायको, इभन सर्वोच्च अदालतकै न्यायाधीशहरूको, जिल्ला अदालतको न्यायाधीशहरूको धेरैको चाहिँ यो विवाद देखियो। र यसमा चाहिँ अदालतले एउटा रुलिङ के दियो भने ठिकै छ, किनभने त्यही व्यक्तिको सर्टिफिकेटमा एउटा उमेर छ, नागरिकतामा अर्को उमेर छ, जागिर खाँदाखेरि सुरुमा चाहिँ सिट रोलमा एउटा उमेर छ भनेपछि कोर्टले के भन्यो भने त्यसो भए सिट रोललाई मान्ने भनेर कोर्टले एउटा रुलिङ दियो। ती सबैले मुद्दा चलाएर थुन्ने काम त गरेन नि, ती व्यक्तिहरू कोही सचिव भए, कोही रिटायर भए, सारा भए, त्यो कुरा त स्थापित छ नि। भनेपछि यसमा चाहिँ मुद्दै चलाउनु पर्ने सम्मको स्थिति होइन। कृत्य भनेको फेरि के छ भने त्यो चाहिँ स्टेटको कब्जामा रहने डकुमेन्टमा उनले कसरी कृत्य गर्छ, कृत्य गर्न सम्भव छैन, त्यसको के बेनिफिट हो। त्यस कारण पहिलो कुरा के हो भने यो कुरा चाहिँ बेसलेस छ। अर्को कुरा म के भन्छु भने यो चाहिँ अहिलेको जुन यो कन्टेस्ट छ, किनभने यो कुरा सत्य हो कि उनले चाहिँ एउटा जिहाद नै छेडे। रवि लामिछानेले जुन सहकारी प्रकरणमा जुन ठगी गरे त्यसको चाहिँ सप्रमाण नै त्यो कुरा चाहिँ मिडियामा ल्याउने
ठगी गरेको हो त्यसो रवि लामिछाने चाहिँ तपाईँको दृष्टिकोण?
होइन। जुन प्रमाणहरू छ त्यो त त्यो प्रमाणले गर्दाखेरि त्यो देखिन्छ, त्यो चाहिँ प्राइमा फेसी एभिडेन्स भन्छ, त्यसलाई भेरिफाई हुन बाँकी होला। तर अब एउटा के देखिन्छ भने त्यो प्राइमा फेसी रूपमा नाङ्गो आँखाले हेर्दाखेरि पनि, किनभने जस्तो के छ भने त्यही बुटवलकै सहकारीबाट 2 करोड रुपियाँ बुझेको भनेर भनेको छ, त्यो 2 करोड रुपियाँ उनको खातामा लगेर हाल्ने मान्छे चाहिँ थुनामा छ, अनि उनले चाहिँ कसरी उन्मुक्ति पाउँछन्। त्यसै गरी चाहिँ अरू पोखराको सहकारीमा, उसको सहकारीमा, फेरि सहकारीको सिद्धान्त के छ भने सहकारीले यो मेम्बर नभएको व्यक्तिलाई ऋण दिन पाइँदैन, सहकारीले यसरी करोडौँ करोड रुपियाँ चाहिँ ऋण दिन पाउँदैन र सहकारीको सिद्धान्तको विपरीतमा हो। अर्को कुरा म तपाईँले के भन्छु भने यो होल कन्टेस्टलाई विचार गर्दाखेरि जो एउटा फ्रडुलेन्ट म्यानरमा एउटा यो बदनियतपूर्ण तरिकाले र आफूलाई सिल्ड गर्नको लागि, आफूलाई त्यसबाट जोगिनको लागि, किनभने सहकारीको जुन यो प्रकरण आयो र यसले गर्दाखेरि के हो भने यो मिडिया, किनभने यिनी चाहिँ 30औं वर्षदेखि नेपालमा पत्रकारिता गरिरहेको छ, पत्रकारिता गरिरहेको छ या जे होस् मिडिया सञ्चालन गरिरहेको छ। यो प्रश्न पहिला किन उठेन, अहिले किन उठ्यो जुन बेला सहकारीको प्रकरणहरू आयो? त सहकारीको रकम त भयो र एउटा यस्तो व्यक्ति रवि लामिछानेको आफ्नै हात पनि सफा छैन, उनले दुईटा पासपोर्ट दुईटा नागरिकता होल्ड गरेको व्यक्ति हो र उनलाई त थुनिएन त, उनीमाथि त किन पक्राउ, त्यही प्रहरीले त उनीमाथि पनि पक्राउ होइन।
उनलाई थुनेन, त्यस कारण अर्कोलाई पनि थुन्नुहुन्न, ठुला ठुला कसैलाई पनि थुन्नुहुन्न भने हो।
तर पहिलो कुरा त के छ भने पहिला त गृहमन्त्रीको आफ्नै हात सफा हुनु पर्यो नि त, आफ्नो हात सफा हुनु पर्यो त।
भनेपछि अरू चाहिँ गलतलाई चाहिँ उहाँले कुनै कारवाही अगाडि बढाउनु भएन, आफ्नो हात सफा छैन।
होइन, भएन, पहिला पद छोड्नु पर्यो। टु बी भेरी फ्रेङ्क, तपाईँले चाहिँ के छ भने त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ, पहिला पद छोड्नु पर्यो। तपाईँ चाहिँ त्यहाँ पदमा बसेर त्यो उपदेश दिन पाउनुहुन्न, त्यो तपाईँ आफै चाहिँ दुईटा दुईटा नागरिकता र पासपोर्ट होल्ड गर्ने, सरकारीको यत्रो रकम ठगी गर्ने, तपाईँको अनुसन्धान गरिरहेको प्रहरीबाट तपाईँले फाइल खोसेर आफ्नो अनुसन्धानै ब्लक गर्ने, अनि त्यसपछि ठुला कुरा गर्ने, नैतिकताको कुरा गर्ने। त्यस कारण यो कुरा त बेसलेस छ। हेर्नु, यो कुरा त के छ अलिकति पनि कानुनको सामान्य समझ भएको व्यक्तिले पनि र नागरिकता ऐनको जुन प्रावधानहरूको अध्ययन गर्ने हो भने यो चाहिँ नागरिकता ऐनको कन्टेस्टलाई विचार गर्दाखेरि पहिलो कुरा नागरिकता ऐनको चाहिँ थ्रस्ट के हो भने कुनै विदेशी नागरिकले झुटो विवरण दिएको हुनु पर्यो।
ल
र एउटा कुरा के छ भने यिनको चाहिँ बाउको नाम झुटो छ त, यिनको बाउको नाम त कुनै गैर नेपाली नागरिकको नाम या उनको बाउ नेपाली नागरिक नभएको भए, कुनै एउटा नक्कली बाउ फलानाको छोरा भनेर गरेको भए त्यो झुटो विवरण हुन्थ्यो, त त्यो कुरा त छैन। भनेपछि यिनलाई कसरी चाहिँ ल तपाईँले भन्नु उनको अरू छोराहरूको किन अङ्कित छ त, अरू छोराहरूले त खै त किन उनीहरूलाई किन ल्याइएन त, उनीहरूलाई पनि त कारवाही गर्नु पर्यो नि त। र अर्को कुरा सबैभन्दा मैले अघि पनि भने त्यो फेरि म दोहोऱ्याउँछु, यो यदि यिनी हुन् भने त्यो कृत्य गर्ने, कृत्य किन अफिसियल डकुमेन्ट हो, त्यो त्यहाँको चाहिँ अफिसियल जुन पदाधिकारीहरू छन्, सिडिओ होला, प्रशासनिक अधिकारी होला, उनीहरूको संलग्नता बिना चाहिँ त्यो चाहिँ हुन सक्दैन।
उनीहरूलाई पनि तान्नु पर्यो त्यसो भए अनुसन्धानको दायरामा।
अनि उनीहरूले तान्नुपर्ने होइन हो। त्यस
त्यसो गरे भए चाहिँ यो पूर्वाग्रह सहितको अथवा प्रतिशोध साधे होइन हुन्न थियो।
कारण पनि हामीले के भन्नु पर्यो, के देखिन्छ भने प्राइमा फेसी रूपमा यो चाहिँ प्रतिशोधपूर्ण नै छ, यो कपटपूर्ण छ, यो बदनियतपूर्ण छ र आफ्नो अपराधलाई ढाक्नको लागि यो चाहिँ एउटा यो त्यसको ध्यान अन्यत्र मोड्नका लागि हो।
ल गृहमन्त्रीले यसो गरे, गृहमन्त्रीले यसो गरे होइन त, पदको दुरुपयोग गरोस्।
किनभने अघि तपाईँले भन्नु नि सामाजिक सञ्जाल हेर्नुहोस्, एउटा कुरा के छ भने डेमोक्रेसीमा इन्फर्म जुन डिबेट हुन्छ नि, सुसूचित जुन विवाद जुन बहस हुन्छ त्यसलाई हामीले सम्मान गर्नुपर्छ। अब युवाले भने जस्तो अन्धभक्तहरूको भिड छ, त्यो ताली पिटिरहेको छ, अर्धशिक्षितहरूको अर्धसूचितहरूको, त्यसलाई चाहिँ हामीले चाहिँ त्यो एकदम बडो चाहिँ उहाँको पक्षमा भिडले लोक सही सत्य र असत्य कुरा निर्धारण गर्दैन।
अर्धसूचितहरूको वरिपरि छ। ल अर्धसूचितहरूको ल ल अब वरिष्ठ उपाध्यक्षज्यू, पूर्व पत्रकार, अहिलेका शक्तिशाली गृहमन्त्री होइन, भविष्यको प्रधानमन्त्री, देशै परिवर्तन गर्ने भनेर अपेक्षा गरेको व्यक्तिले अब प्रतिशोध साधे ल, पूर्वाग्रह साधे ल, मिडिया हाउसप्रति ल साध्यो त अब के गर्नुहुन्छ तपाईँहरू?
पहिला कुरा त हामीले अब एउटा पत्रकारिताको पृष्ठभूमिबाट आएका नयाँ शक्तिको नेतृत्व होइन, रवि लामिछाने हाम्रो त एउटा हाम्रै क्षेत्रका मान्छे भनेर हामीले बुझ्छौँ। उहाँले यस्तो गर्नु उपयुक्त हुँदैन।
गरियो हो, जानी बुझिकन गरिरहनु भएको छ। ल अब तपाईँहरूको गर्ने चाहिँ के, तपाईँहरूको पालो के हो भनेको नि।
हाम्रो त अब यस्ता गलत क्रियाकलापको हामी निरन्तर विरोध गर्छौँ, प्रतिवाद गर्छौँ होइन, र आवाज उठाइरहन्छौँ। हामीले एउटा कुरा के हो भने राज्यले गरेका जुनसुकै थिचोमिचो विरुद्ध पनि अथवा जुनसुकै गलत काम कृत्यहरूप्रति पनि हामी जस्तो मान्छेहरूले आवाज उठाउने हो। आवाजमै शक्ति हुन्छ। हामी सँगसँगै भिड्न जाँदैनौँ, हतियार बोकेर जाने कुरा हुँदैन। हामीले भने हामीले यो गलत छ भनेर निरन्तर बोल्ने हो। त्यो निरन्तर बोलेको कुराले नै जित्छ र उहाँले गरेको गलत कुराको पराजित निश्चित छ। तपाईँ एउटा लेखेर राख्नुहोस्, त्यो निश्चित छ। गलत त्यो मनसायबाट आएको कुराहरूले तपाईँ योभन्दा अगाडि तपाईँसँगै मैले छलफल गरेको थिएँ त, उहाँले गृहमन्त्री हुने बित्तिकै जिल्ला प्रशासन कार्यालयमा एउटा युनिट खडा गरेर अफिसर लेभलको कर्मचारी राखेर मिडियाले के के गर्छन् सबै टिपेर मलाई बुझाउनु भनेर 77 जिल्ला सर्कुलर गरेको होइन।
पछि सच्याइहाल्नु भयो फेरि।
2 घन्टा पनि टिक्नु भएन नि उहाँ, 2 घन्टा पनि टिक्नु भएन उहाँ, आत्तिनु भयो, सम्भवै छैन। उहाँलाई के लागिरहेछ भने म पनि आज अलिकति आलोचकै ढङ्गबाट उहाँको कुरा राख्न चाहन्छु। नेपालमा प्रेस स्वतन्त्रताको आन्दोलन कसरी अगाडि बढ्यो, लोकतन्त्रको आन्दोलन कसरी अगाडि बढ्यो, नागरिक अधिकारका आन्दोलनहरू कसरी अगाडि बढे, विभिन्न कालखण्डमा कति मान्छे मरे, कस्ता कस्ता घटनाहरू चाहिँ यो देशमा घट्यो भन्ने कुराको जानकार उहाँ हुनुहुन्न। किन हुनुहुन्न भने जति बेला तपाईँ हामी लडेर यो परिवर्तन ल्यायौँ, दिनेश त्रिपाठीहरू लड्नुभयो, हामी लड्यौँ, हाम्रै पुस्ता लड्यो। त्यो लड्दाखेरि उहाँ अमेरिकामा हुनुहुन्थ्यो, अहिले जस्तो सामाजिक सञ्जाल डिजिटल प्लेटफर्महरू थिएन, उहाँले थाहा पाउनु भएन।
अमेरिकामा हुँदा पनि राजा चाहिन्छ भनेर जुलुस निकाल्नुहुन्थ्यो।
अनि त्यसपछि म त्यो त्यति पर पनि जान्न, त्यसपछि उहाँ यहाँ आउनुभयो। यहाँ आइसकेपछि उहाँले के गर्नुभयो भने सबैलाई गाली गर्नुभयो, तर थोरै इतिहास अध्ययन गर्नु भएन। यो मुलुकमा कसरी परिवर्तन आएको छ, कि अहिलेको परिवर्तन, अहिलेको संविधान, अहिलेको व्यवस्था सबै खराबै छ त, अथवा यसको मूल्याङ्कन गरेर विकल्प खोज्ने बेला भइसक्यो त? त्यो त छैन, त्यो निष्कर्षमा त हामी पुगेका छैनौँ होइन। पुराना जसले सत्ताबाट विस्थापित भए त्यो शक्तिहरूले आफ्नो पुनरुत्थान खोज्ने कुरालाई त अन्यथा भन्न भएन, त्यसलाई हामी अस्वीकार गरिहाल्छौँ। त्यो भए हुनाले लोकतन्त्र, प्रेस स्वतन्त्रता, नागरिक अधिकार, जुन राज्यका महत्त्वपूर्ण नागरिकका अधिकारहरू छन् त्यसको प्राप्तिको प्रक्रियासँग नजोडिएको कारणले उहाँलाई यो अहिले समस्या भइरहेछ। उहाँले अहिले मसँग गृह मन्त्रालय छ, मैले डन्डा चलाएपछि म जे पनि गर्न सक्छु, यो यति ठुलो भुल उहाँ गर्दै हुनुहुन्छ। किनभने हामी त उहाँको भन्दा पनि अहिले उहाँसँग त प्रहरीको शक्ति छ, हामी त आर्मीको शक्ति लिएर बसेको छ नि, लडेको हो नि होइन र? तपाईँले काम गर्ने सञ्चार माध्यममा पनि स्वचालित हतियारसहित आर्मी आएर त्यसको प्रतिवाद गरेर काम गरेर हामी लोकतन्त्रलाई विजयी गराएको पुस्ता पनि र पात्र पनि हामी हौ। त्यो कारणले गर्दा अहिले हेर्दा मान्छेलाई कान्तिपुर र कैलाश सिरोहीको पक्षमा पैरवी गरेर जान्छ, त्यो कुरा त्यो होइन। कुरा कैलाश सिरोही र कान्तिपुरको मात्र होइन, कुरा तपाईँ हाम्रो पनि हो यो। त्यो कारणले गर्दा उहाँले जे जसरी आइरहनु भएको छ यो उहाँको लागि राम्रो हुँदैन। हामी एउटै पृष्ठभूमि, एउटै सञ्चार क्षेत्र, तर पनि हामीले बुझेको संसार र उहाँले बुझेको संसारमा धेरै अन्तर थियो। तर पनि संसार चाहिँ संसारै हो, बुझेको संसार त अन्तर थियो त्यति बेला पनि। उहाँले गरेको पत्रकारिता र आम पत्रकारिता फरक थिए, तर पनि हामी उहाँलाई पत्रकारिता पृष्ठभूमिको एउटा मित्रका हैसियतले पनि तपाईँले अहिले गरिरहेको हो। तपाईँ आउनुहोस् न, खुला प्रतिस्पर्धा यही संविधानले दिएको होला नि त, खुला प्रतिस्पर्धात्मक आधारमा त्यो हैसियतमा पुग्ने बाटो त यही संविधानले खोलिदिएको छ नि। भोलि म पनि यो मुलुकमा चाहिँ जनताको मन जितेर प्रधानमन्त्री हुने बाटो त संविधानले मलाई खोलिदिएको छ नि। हामी त्यो त्यति उदार ढङ्गको चाहिँ नि लोकतन्त्रको अभ्यासमा उहाँले अहिले त्यो संविधानको त्यो उदार लोकतन्त्रको चरित्रलाई उपयोग गर्नुभयो, तर त्यहाँ पुगिसकेपछि कति अनुदारवादी चरित्र उहाँले देखाइरहनु भएको छ। यो कुरालाई सारा संसारले हेरेका छन्। केही हजार केही लाखै त्यो सोसल मिडिया युजरहरूको त्यो अन्धभक्तले यो मुलुकमा मैले के के न परिवर्तन गर्छु भन्यो भने त्यो पानीको फोका जस्तो हुन्छ। मेरो सुझाव उहाँलाई पानीको फोका जस्तो नबिलाउनुहोस्, यति हो।
ल, अब जिल्ला प्रहरी कार्यालय धनुषाले यी 6वटा बुँदाको आधारमा पक्राउ गर्नुपर्ने देखेछ त अब अदालतमा त हुन्छ जान्छ, मुद्दा अगाडि बढ्छ। त्यहाँ तपाईँहरू जस्तो विद्वान वकिल साहबहरूले बहस पैरवी गर्नुहुन्छ, तथ्यहरू जुटाउनुहुन्छ, प्रमाणहरू जुटाउनुहुन्छ, राज्यले प्रतिशोध साधा हो रहेछ कि रहेनछ भने त पुष्टि हुन्छ नि त त्यहाँ, हुन्न?
ठिक छ, त्यो त कोर्टको प्रोसेस हो। अब एउटा के छ भने अब अहिले त खालि 3 दिनको म्याद थपिएको छ। अब यो इन्भेस्टिगेसनको दौरानमा अब सरकारी वकिलले मुद्दा चल्नेसम्मको प्रमाण देखिएन भनेर मुद्दै नचल्न पनि सक्छ। मुद्दा चल्यो भने अब अदालतले अब प्रारम्भिक सुनवाई गर्छ, थुनचेक बहस भन्छ। अब त्यसमा उनलाई साधारण तारिकमा पनि छोड्न सक्छ, धौटीमा पनि छोड्न सक्छ, अब या होइन थुना पनि पठाउन सक्छ।
पूर्वपक्षमा राख्ने चाहिँ हुँदैन।
त्यसकारण अब त्यो चाहिँ पछिको कुरा हो।
अहिलेको अवस्था हेर्दा चाहिँ के सम्भावना देख्नुहुन्छ?
होइन, मलाई के लाग्छ भने यो मुद्दा धेरै यो सस्टेन हुने छैन, नहुन पनि सक्छ।
मुद्दा चल्ने अवस्था नहुन सक्छ,
किनभने अब जसरी अघि उहाँले भन्नुभयो नि कि 2 घन्टा पनि उहाँको त्यो मिडियालाई कन्ट्रोल गर्ने जुन उहाँको चाहिँ डिजाइन थियो, परिपत्र थियो, उहाँले इमिडिएटली उहाँले विथड्र गर्नु पर्यो।
परिपत्र थियो प्रत्येक सिडिओ कार्यालयमा।
त्यसकारण अब यो चाहिँ प्राइमा फेसी रूपमै यो चाहिँ बेसलेस एलिगेसन छ। यो चाहिँ नागरिकता ऐनमा पनि बेस छैन।
तर तपाईँले मानिलिनु रवि लामिछाने आफैले पक्राउ पुर्जी जारी गरेर पक्राउ गरे जसरी भनिरहनु भएको छ त्यो हो र भने एउटा प्रहरी कार्यालयले त्यहाँ परेको मुद्दाको आधारमा, किनभने मुद्दा हाल्ने कैलाश सिरवाला मुद्दा हाल्ने राष्ट्रिय स्वतन्त्र पार्टीका एउटा सदस्य कार्यकर्ता धनुषाकै कार्यकर्ताले हालेका अवस्था छ
होइन, यस्तो छ, यो मुद्दा हाल्ने यस्तो छ, मुद्दा पनि प्रायोजित ढङ्गले हालिएको छ, एकदम प्रायोजित ढङ्गले, र उहाँका मान्छेहरू त्यसमा खटाइएर सारा एक्सर्साइज गरेर त्यो मुद्दा हालिएको छ।
हो,
त्यसकारण यो होइन, हो, त्यो पनि एउटा होइन।
त्यो पुष्टि हुन्छ भने त त्यो पनि फेरि प्रतिशोध होला।
पहिलो कुरा त पुष्टि उहाँकै कार्यकर्ताले हाल्यो भनेपछि त उहाँकै डिजाइनर उजुरी हालियो। गृहमन्त्रीको पार्टीले या गृहमन्त्रीको संलग्नतामा कहीँ उजुरी हालिन्छ? यो नै on the face of record यो बदनियतपूर्ण भएन? तपाईँ आफै डिजाइन गरेर चाहिँ उजुरी हाल्ने, त्यस्तो कहीँ मिल्छ? त्यस्तो त्यो त एउटा डेमोक्रेटिक
भनेको यो मुद्दा हाल्ने धनुषाका इन्द्रजित महतो भन्ने कुरो आइराखेको छ, उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता भन्ने कुरो आइराखेको छ होइन।
हो, यो पार्टीको कार्यकर्ता हो, त्यो त देखियो नि, स्पष्ट देखियो।
त्यस कारणले यो षड्यन्त्र हो, श्रृङ्खलाबद्ध षड्यन्त्र हो भन्ने हाला लाग्दछ।
हो, एक्ज्याक्टली, त्यो कुनै इन्डिपेन्डेन्ट उजुरी पनि होइन र यो चाहिँ धेरै होमवर्क गरेर प्लानिङ गरेर त्यो त्यहाँको प्रहरीहरूसँग सारा मिलोमतो गरेर जम्मै उहाँको चाहिँ अब उहाँकै संयन्त्र उहाँको हातमा छ, त्यस कारण उहाँले त्यो गर्नु हो। अब पक्राउ पुर्जी जारी भयो, तर
म्याद 3 दिनको थप्यो, अब के होला? यहाँलाई के लाग्छ, अब के हुन्छ, अबको प्रक्रिया के?
अब हेरौँ 3 दिनपछि म्याद फेरि थप्न पनि सक्छ र अदालतले चाहिँ होइन यो चाहिँ जस्तो कतिपय मुद्दामा चाहिँ म्याद थपिएको छैन नि। जस्तो हामीले हेऱ्यौँ नि, एकजना कानुन व्यवसायी नै उनले केही अभिव्यक्ति दिएकी थिइन्, उनको बारेमा म्यादै थपेन, होइन, एकजना सांसदको बारेमा म्यादै थपेन। त्यस कारण अब त्यो पनि हुनसक्छ, अदालतले भन्न सक्छ।
अब प्रायोजित हो भने, प्रतिशोध सान्नकै लागि हो भने, षड्यन्त्र गरेकै हो भने त थप्ला, फेरि सबैलाई मिलायो सेटिङमा भएको होला नि त।
होइन, अब यस्तो छ, अब यस्तो छ, अब अदालत पनि अब त्यो हदसम्मको सेटिङमा छ भने म भन्न सक्दिनँ। त सामान्यतया अदालतले एउटा विवेक चाहिँ प्रयोग गर्ला भन्ने आशा गरौँ। न्यायिक विवेक भन्ने त हुन्छ, किनभने कानुनभन्दा बाहिर त अदालत जान मिल्दैन। अदालतले एउटा चाहिँ जुडिसियल माइन्ड एप्लाई गर्नुपर्ने हुन्छ र गर्ला, आशा गरौँ। हामीले इन्स्टिट्युसनमाथि फेथ गर्नुपर्छ, एउटा बेसलेस एउटा चाहिँ आधारमा। फेरि यसमा पनि के छ भने कानुनले नै त्यो इजाजत दिँदैन। कानुनले नै के भन्छ भने थुनालाई चाहिँ अन्तिम विकल्पको रूपमा, सुप्रिम कोर्टको सैकडौँ नजिर छ कि थुनालाई चाहिँ एउटा अन्तिम विकल्पको रूपमा मान्छेले थुनामा राख्नु हुँदैन, किनभने व्यक्तिको स्वतन्त्रता भनेको चाहिँ एकदमै प्रिसियस छ, एकदमै मूल्यवान छ। हाम्रो भनेको चाहिँ यो डेमोक्रेटिक स्टेट हो, यो पुलिस स्टेट होइन। हामी एउटा डेमोक्रेटिक स्टेट अन्तर्गत छौँ। यहाँ चाहिँ अनडिक्लेयर्ड इमर्जेन्सी लागू गरिएको छैन। र अब रवि लामिछाने
यो त सबैलाई लागु होला नि त होइन, यो कुरो सबैमा लागु हुनुपर्थ्यो होला नि त, अरू अरू कुरामा त फेरि उठ्दैन। यदि यो ठाउँमा अरू सामान्य कोही एउटा पत्रकार भएको भए उठ्थ्यो होला, यो ढङ्गबाट उठ्थ्यो होला त,
यही विषयमा म अलिकति के भनौँ भने
होइन, यस्तो छ, सबैको बारेमा उठ्नुपर्छ।
उठ्नुपर्छ।
यदि चाहिँ इलिगल गिरफ्तारी छ भने, किनभने एउटा डेमोक्रेटिक एउटा स्टेटको एउटा सबैभन्दा राइट्स नागरिकलाई के पनि हुन्छ भने गैर कानुनी थुना र गैर कानुनी गिरफ्तारी विरुद्धको अधिकार, स्वेच्छाचारी गिरफ्तारी विरुद्धको हक भनेको त्यो लोकतन्त्रको मुटु र आत्मा हुन्छ।
त्यसैले त्यहाँ हेबियस कर्पसको रिट दिएको हुन्छ, त्यहाँ चाहिँ कोर्टले चाहिँ एउटा चाहिँ गार्जियन भएर बसेको हुन्छ। त्यस कारण के हो भने अब यो बेसलेस छ भने कोर्टले त्यो बाटो अख्तियार गर्न सक्छ।
ल,
मलाई के लाग्छ भने प्रधानमन्त्रीको हिजो एउटा स्टेटमेन्ट आयो, प्रष्ट शब्दमा के भन्नुभएको छ भने उहाँ निर्दोष हुनुहुन्छ, उहाँ छुट्नुहुन्छ, यो हल हुन्छ भनेको के हो? मुलुकको कार्यकारी प्रमुखले हो, उहाँ न्यायाधीश हो, उहाँ इजलासमा हुनुहुन्छ, उहाँले भन्न मिल्छ यो भनेपछि राज्य सत्ताले नै त्यो लाने कि नलाने, समात्ने कि नसमात्ने भनेर गृहमन्त्री र प्रधानमन्त्री बीचमा भएका द्वन्द्वका बीचबाट गिरफ्तारी गरिएको त तपाईँ हामी पत्रकार हो, यो सूचना कहीँ लुकेकै छैन।
अदालत हो र उहाँ भने
प्रधानमन्त्रीको सल्लाहकारको त पब्लिक स्टेटमेन्ट आएको छ, नगर्नुहोस् है भन्दा भन्दै भन्नुभयो प्रधानमन्त्रीले भनेर त सञ्चार माध्यममै आयो। भनेपछि यो त हरेक हिसाबले पूर्वाग्रह पुर्याइदिन्छ
होइन, घोषित प्रधानमन्त्रीले नगर्नुहोस् भन्नु हो, अघोषित अर्को प्रधानमन्त्रीले फेरि होइन तपाईँ गृहमन्त्री हो गरिदिनुहोस् न त पनि भन्नुभएछ नि भन्ने कुरा भएछ नि त होइन।
होला, त्यो भित्र केही न केही भयो। तपाईँलाई अर्को एउटा अचम्म, अर्को नि कडी जोडिन्छ, कान्तिपुरको अध्यक्षलाई गिरफ्तार गर्नुभन्दा अगाडि ल्याउन चाहिँ पर्थ्यो, म त्यो कुराको त विरोध गर्दिनँ, तर त्यो अस्पतालमा बस्ने जुन प्रोभिजन छ नि त्यसमा पनि संशोधन गरेर यो गिरफ्तारी गरिएको छ। यो बडा गजबको प्लान अनुसार आएको छ,
के थियो भन्नुहोस् त? अस्पतालमा बस्ने, यहाँ त हिरासतमा ठुला मान्छे परेपछि अस्पतालमा बस्ने चलन छ, बस्न
बस्ने हो, तर त्यसको त्यसलाई चाहिँ नि सहज एउटा कुन परिस्थितिमा बस्न पाउने भनौँ न, त्यसको एउटा चाहिँ नि वैज्ञानिक अथवा चाहिँ नि मेडिकल प्रुफ नभइकन र त्यो अनिवार्य नभइकन बस्न नपाउने त्यो आवश्यक थियो। त्यसमा फेरि मेरो विरोध छैन है, तर उहाँ मैले बुझेअनुसार राख्ने नियतले त्यो संशोधन गरिएको छ क्या, त्यो समेत गरेर ल्याइएको छ।
उहाँलाई हिरासतमै राख्ने गरी।
प्रधानमन्त्री र गृहमन्त्रीको बीचमा मत बाजिएको छ। त्यसपछि अब ल ठिक छ, यति त हालिहाल्यो, अब चाहिँ छोड्नुपर्छ कि क्या हो भनिसकेपछि उहाँ निर्दोष हुनुहुन्छ, उहाँ छुटिहाल्नुहुन्छ भन्छ। अब हामी अदालतलाई छुट्टै एउटा शक्ति पृथकीकरणको हिसाबले छुट्टै ऊ अभिभावक भन्नु उहाँले होइन, छुट्टै त हो, तर कहिलेकाहीँ त एउटै हो कि जस्तो पनि देखिन थाल्यो यी फेरि।
होइन त अब
तर यतिको साहसी गृहमन्त्री त चाहिने हो नि त होइन, हिरासतमै राख्नको लागि होइन, अस्पतालमा बस्ने प्रावधानलाई पनि
होइन साहसी अब हेर्नुहोस् न, अब यहाँबाट पनि हो, यहाँ पनि
साहस र दुस्साहस दुईटा हुन्छन्,
यतिको साहसी चाहिने होइन।
एक्ज्याक्टली दुस्साहस, यो चाहिँ साहसभन्दा पनि दुस्साहस हो।
साहस र दुस्साहस दुईटा हुन्छन्,
होइन, कान्तिपुर मिडियाकै अध्यक्षलाई पक्राउ गर्न सक्ने त्यो हिम्मत भएको, अझ अस्पतालमा बस्न पर्ने प्रावधानलाई पनि हटाएर सबै तयारी गरेर यतिको एक्टिभ र सक्रिय गृहमन्त्री नपाएर देश बिग्रिया होइन भने
होइन यसो छ, यसमा के छ भने होइन, अब त्यो त के छ भने त्यो साहसलाई सही ठाउँमा प्रयोग गर्नु पर्यो, ऊर्जालाई सही ठाउँमा प्रयोग गर्नु पर्यो, गलत ठाउँमा प्रतिशोध साध्नको लागि गर्नु पाएन।
ठुलालाई प्रयोग गर्न भएन, सानालाई मात्रै गर्नु पर्यो।
होइन, सानाको कुरा भएन, बेसलेस ढङ्गले कसैले पनि एरेस्ट गर्नु भएन। अर्को कुरा मलाई बडो इन्ट्रेस्टिङ, जुन प्राइम मिनिस्टर र गृहमन्त्रीको जुन डिफ्रेन्सेसको कुरा आयो, यदि यो सत्य हो भने, यदि प्रधानमन्त्रीले एउटा कुरा यदि अब हुन त यो प्राइम मिनिस्टर पनि ब्ल्याकमेलिङमा हुनुहुन्छ, किनभने 21 सिटको जुन उहाँलाई टेको छ त्यो टेको हट्छ, उहाँको पद जान्छ। तर जे जस्तो स्थितिमा पनि अब पार्लियामेन्ट्री सिस्टम भनेको प्राइम मिनिस्ट्रियल सिस्टम हो। प्रधानमन्त्रीसँग असहमत हुने, प्रधानमन्त्रीको चाहिँ लाइन अफ थटसँग सहमत नहुने व्यक्तिले
मन्त्री परिषद सदस्य
या त आफैले बाटो छोडिदिनुपर्छ,
बस्नै मिल्दैन,
पर्छ।
प्राइम मिनिस्टर मेरो कुरो मिलेन म चाहिँ रिजाइन गर्छु, या त होइन भने अनिवार्य रूपमा प्रधानमन्त्रीले बर्खास्त गर्नुपर्ने हुन्छ।
कि बर्खास्त गर्नुपर्छ
यो अर्को कुरा पनि उहाँले योभन्दा अगाडि पनि एउटा स्टेटमेन्ट के दिनुभएको थियो भने जीबी राईलाई चाहिँ भगाउने चाहिँ सरकारले हो।
भन्नुभएको थियो।
अब जीबी राई त उहाँकै प्रचण्ड नै प्रधानमन्त्री भएको बेलामा भागेको थियो या भगाइएको थियो, त्यही हो।
सरकारको निरन्तरता त त्यही हो।
भनेपछि त अब प्रधानमन्त्रीले त वास्तवमा एउटा चाहिँ त्यो लाजै नभएको जस्तो गरेर, सेन्स अफ सेम नै भएको जस्तो गरेर यस्तो व्यक्तिलाई उहाँले चाहिँ गृहमन्त्री बनाउनु भएको छ जसले उहाँमाथि डाइरेक्ट दोषारोपण गर्छ। भनेपछि त प्रधानमन्त्री त कति ठुलो ब्ल्याकमेलिङमा हुनुहुन्छ। यो नै एउटा पार्लियामेन्ट्री डेमोक्रेसीको यो नै एउटा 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 चाहिँ विकृतिको एउटा परिणाम हो। किनभने प्राइम मिनिस्टरसँग कुनै पनि मिनिस्टरले
असहमति राख्ने हो भने के छोडेर जानु पर्यो, के भने प्रधानमन्त्रीले हटाउँछन्, तर त्यसो गरे पनि सरकार
असहमति राख्ने छैन, छोड्नु पर्यो, उनले बर्खास्त गर्नु पर्यो।
क्याबिनेट नोट अफ डिसेन्ट लेख्ने ठाउँ होइन,
घट्छ।
हो, त्यहाँ प्रधानमन्त्रीको जे भनाइ हो त्यो क्याबिनेटको भनाइ नै त्यही हो, कलेक्टिभ रेस्पोन्सिबिलिटी भनेको त्यही हो।
असहमति राख्ने ठाउँ होइन।
ल अब के त त्यसो हो भने के गर्नुहुन्छ यहाँहरू?
अब हामी समग्र सञ्चार क्षेत्रको मनोबल नगिरोस्,
गिरेको छ अस्ति पक्राउ परिसकेपछि तपाईँहरूको मनोबल छ,
गिरेको छ नि, किन नहो, हाम्रो तपाईँकै गिरेको होला नि, किनभने होइन
कसले भन्यो किन गिर्ने? गिर्नुपर्ने कारण के छ? यस्तो त यस्तो चुनौती कति झेल्यो झेल्यो हो, यदि चुनौती नै हो भने पनि
हो, त्यो साहस तपाईँले राख्नुभयो, त्यो खुसीको कुरा हो, तर सबैले त्यो साहस राख्दैनन्। सेल्फ सेन्सरसिपमा जाने खतरा हुन्छ यस्तो गर्दाखेरि, किनभने मान्छेले अनावश्यक झन्झट उठाउने र राज्यसँग जुझ्ने साहस सुशील पाण्डे जस्तो सबैसँग हुँदैन। त्यो कारणले हामीले चाहिँ जोगाउनुपर्छ, राज्यसँग लड्नै नपर्ने गरेरै स्वतन्त्र वातावरण बनाउने कुरामै पहिला जोड गर्नुपर्छ। हामीले सबैलाई राज्यसँग लड्न जाउँ भनेर मात्रै गऱ्यो भने त सबैको त्यो शक्ति त्यो स्ट्यामिना त बराबर त हुँदैन। त्यो कारणले गर्दाखेरि हामी एउटा पहिला त्यो वातावरण निर्माण गर्न चाहन्छौँ।
त्यो भने के गर्ने वातावरण, कसरी निर्माण गर्ने यो वातावरण?
अर्को हतोत्साहित नबनाउने, सरकारसँग जुझ्नुपर्ने वातावरण भविष्यमा नबनोस् भन्नका लागि, अथवा कसैले चाहिँ नि अनुमानकै भरमा सामान्य कुनै लाउनै नपर्ने अभियोग चाहिँ लगाएर दुःख पाउने स्थिति नहोस् भनेर हामी राज्यलाई निरन्तर खबरदारी गर्ने कुरा बाटोमा एउटा रहन्छौँ। अर्को, पत्रकार नभए पनि सञ्चार उद्यमीका नाताले कैलाश सिरोहियामाथि कुनै पनि कानुनी स्वतन्त्र ढङ्गको न्यायालयबाट यसको निरूपण हुनुपर्छ, कहीँबाट प्रभावित भएर उहाँमाथि चाहिँ नि कानुनी अन्याय नहोस् भन्ने कुरामा हामी दोस्रो अर्को आवाज उठाउँछौँ। तेस्रो कुरा भनेको के हो भने राज्य शक्तिको जुन ढङ्गबाट दुरुपयोग हुने ट्रेन्ड देखिरहेको छ त्यो दुरुपयोगका विरुद्ध हामी निरन्तर आवाज उठाउँछौँ।
ल, राज्य शक्तिको दुरुपयोग गर्नेहरूलाई अथवा तपाईँले भने जस्तो बदनियतपूर्ण ढङ्गबाट नभएका यस्ता कुराहरू ल्याएर पक्राउ गर्ने अथवा अभियोग लगाउने पनि त कानुनी राज्यको खिलाफमा होला नि त। त्यसो भने ऊ पनि त कानुनी दायरामा आउला नि त, आउँदैन?
त आउनै पर्छ नि।
त्यो चाहिँ कसरी
वास्तवमा अहिलेको जसो संहितामा के पनि छ भने बदनियतपूर्ण तरिकाले कसैले गिरफ्तार गर्न पाइँदैन, बदनियतपूर्ण तरिकाले कसैले मुद्दा चलाउन पाइँदैन। यदि बदनियत देखियो भने त्यो चाहिँ लाइबल हुनुपर्ने हुन्छ, उसको पनि जवाबदेहिता हुन्छ।
बदनियतको पुष्टि गर्ने संरचना र संयन्त्र चाहिँ कस्तो छ?
होइन, अब यिनै बदनियतको एलिमेन्टहरू यिनैहरू छन्। तर अब के हुन्छ भने जबसम्म यो पावर स्ट्रक्चर हुन्छ, उहाँ गृहमन्त्री रहन्जेल उहाँमाथि पनि छानबिन हुँदैन, उहाँले गरेका सारा बदनियत कुराहरूमा पनि छानबिन हुँदैन। त्यसको लागि चाहिँ अब तर उहाँले एउटा कुरा के बुझ्नु जरुरी छ भने यो पावर स्ट्रक्चर सधैँ एकनासको हुँदैन। उहाँले पनि
त्यो भनेको उहाँ पनि गृहमन्त्रीबाट हटिसकेपछि भोलि यस्तै प्रकृतिको अवस्थाको सामना गर्नुपर्ने हुनसक्छ भनेको तपाईँले?
हटिसकेपछि हो होइन, त्यो त हुँदै हो। किनभने अहिले पो उहाँले गृहमन्त्री भएर सारा इन्स्टिट्युसनहरूलाई आफ्नो कब्जामा गर्नुभएको छ। यद्यपि डेमोक्रेटिक स्टेटमा त्यस्तो हुँदैन। गृहमन्त्रीले स्टेट उहाँको प्राइभेट इन्स्टिट्युसन होइन, प्राइभेट लिमिटेड कम्पनी होइन, त्यहाँ उहाँको
प्राइभेट लिमिटेड कम्पनीमा त ऐन हुन्छ, कानुन हुन्छ होइन, आफ्नो नियम हुन्छ होइन।
कानुन हुन्छ भने यसमा त झनै हुँदैन, होइन। तैपनि टु सम एक्सटेन्ट उसको चाहिँ एउटा कब्जा हुन्छ, उसको चाहिँ एउटा कन्ट्रोल हुन्छ, त्यसमा पनि अफकोर्स लले गभर्न गर्छ टु सम एक्सटेन्ट। तर स्टेट भनेको त पब्लिक इन्स्टिट्युसन हो नि त, पब्लिक एकाउन्टेबिलिटी हुनु पर्यो नि। जनताले तपाईँले शक्तिको दुरुपयोग गर्नलाई भोट हाले होइन नि त, शक्तिको सदुपयोग गर्नलाई भोट हाले हो नि त। अब यो त के हो भने डेमोक्रेटिक जुन फ्रिडम हो, जुन इन्स्टिट्युसन हो, यसलाई चाहिँ श्रिङ्क गर्ने काम भइरहेको छ, यसमाथि एट्याक हुने काम भएको छ। वास्तवमा यस किसिमको गिरफ्तारी भनेको म त के भन्छु भने यो त अनडिक्लेयर्ड इमर्जेन्सी हो। यो चाहिँ यसरी चाहिँ पत्रकारलाई चाहिँ पत्रकार उद्यमी भन्नुहोस् what ever. फेरि एउटा कुरा यो पनि हामीले उनी त मालिक यो होइन, के छ भने आखिर कान्तिपुरमा उनको लगानी छ। कैलाश सिरोहियालाई झिकिदिने हो भने के कान्तिपुर टेलिभिजन रन गर्न सक्छ? के उहाँले आफ्नो लगानी र म फिर्ता लिएँ, म अब चाहिँ यो काम गर्दिनँ, म अर्कै काम गर्छु भन्यो भने के कान्तिपुर न्युज पेपर प्रकाशित हुन्छ? के कान्तिपुर टेलिभिजन रन गर्छ? त्यस कारण के छ भने त्यसको बिहानमा त उहाँ हुनुहुन्छ नि। त्यस कारण के छ भने यो इस्यु चाहिँ के छ भने प्रेस फ्रिडमसँगै जोडिएको इस्यु छ। मालिक र पत्रकार भनेर त्यसलाई चाहिँ लगानीकर्ता र पत्रकार भनेर अलग गरेर हेर्न मिल्दैन। किनभने इन्भेस्टर न आज अब अहिले चाहिँ त्यो जमाना गयो जब एउटै व्यक्तिले प्रेस त्यो कम्पोजिटरको काम पनि गर्थ्यो, एउटै व्यक्तिले अखबार पनि बाँड्थ्यो, एउटै व्यक्तिले छाप्थ्यो पनि। अब त इन्स्टिट्युसनलाई अब ठुलो लगानी नभइकन अहिले तपाईँले अखबारै चलाउन सक्नुहुन्न। यही मिडियामा पनि
अब त्यसो भन्दैमा फेरि अलिकति प्रश्न दोहोऱ्याए जस्तो पनि भयो। त्यसो भन्दैमा कसैलाई अभियोग लाग्यो भने ऊ को हो, उसले के योगदान गरेको छ भन्ने आधारमा उसलाई कानुनी प्रक्रिया सुरु गर्ने कि नगर्ने भन्ने कुरो निर्धारण गर्ने हो त भने।
होइन, एब्सोल्युटली मैले त्यो भन्न खोजेकै होइन। तर एउटै कुरा के छ भने अभियोजन पनि गुड फेथमा छ कि छैन, त्यहाँ फेयर प्ले भएको छ कि छैन, त्यहाँ त्यो चाहिँ बदनियतपूर्ण छ कि छैन
अब यसलाई निर्धारण गर्ने, तय गर्ने काम त अदालतले गर्ला, कानुनी प्रक्रियामा गएको छ अगाडि
गर्ला। तर पनि के छ भने मान्छेलाई के छ भने यो हेरास गर्ने त भयो नि त। जस्तो तपाईँले अघि भन्नुभयो नि, होइन केही चिन्ता गर्नु पर्दैन, अदालत छोडिहाल्छ। तपाईँले अहिले कसैले भन्यो केही छैन, तपाईँको म चारवटा दाँत भाँदिन्छु, खुट्टा पनि भाँदिन्छु, यहीँ छेउमै टिचिङ अस्पताल छ, तपाईँको म सारा एकदम राम्रो उपचार गराइदिन्छु भन्यो भने जस्तै कुरा हो क्या,
जोडिदिइहाल्छ।
हो।
होइन? भोलि तपाईँ छुटिहाल्नुहुन्छ, निको भयो भने तपाईँ छुटिहाल्छ।
तपाईँको चाहिँ के भयो होइन?
दाँत पनि जोडिहाल्ला।
त्यस कारण के छ भने त्यही हो, तपाईँको चाहिँ खुट्टा भाँदिएला केही छैन, दाँत भाँदिएला केही छैन, उपचार पनि म गराइदिन्छु फर्स्ट क्लास, जस्ताको तस्तै म गराइदिन्छु भन्यो भने कस्तो हुन्छ?
त्यही हो।
कुरा त्यस्तै हो। त्यो त एउटा हेर्नुहोस्, डेमोक्रेटिक स्टेटमा के हुन्छ भने मान्छेको लिबर्टी एकदम प्रिसियस हुन्छ। एक मिनट पनि कोही पनि व्यक्ति उसको स्वतन्त्रता उसको अपहरित हुनु हुँदैन, एक क्षण पनि ऊ गैर कानुनी थुना बस्नु हुँदैन। त्यो चाहिँ सिद्धान्त हो नि, त्यो मूल्यवान छ नि। सबैभन्दा मूल्यवान कुरो चाहिँ एउटा लोकतान्त्रिक समाजमा नागरिकको व्यक्तिगत स्वतन्त्रता हो, पर्सनल लिबर्टी हो, उसको चाहिँ आत्मसम्मान हो, आत्मसम्मानमा ठोस पुग्यो होइन।
ल
त्यस कारण के छ भने यो जुन काम भएको छ
यो प्रतिशोधपूर्ण छ, पूर्वाग्रहीपूर्ण छ भन्ने तपाईँलाई लाग्दछ।
यो चाहिँ असल्ट अन डेमोक्रेसी।
ल, कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। ल, प्रतिशोध पूर्वाग्रहपूर्ण रहेछ भने पनि अब अहिले हिजो 12 भाइको कुरो आएको थियो क्यारे, अब हामी सबै भाइ एक भयौँ भन्ने खालको पनि छ होइन। एकातर्फ अब सामाजिक सञ्जालमा आएका टिप्पणीहरू के नकारात्मक पनि छन्, धेरै जसो नकारात्मकै देखिरहेका छौँ। जसले समर्थन गरी विरोध गरिरहेका छन् पक्राउको, उसको विपक्षमा टीका टिप्पणीहरू पनि आइरहेका छन् होइन। समाज यसरी विभक्त भइरहेछ।
टीका टिप्पणी त मैले कस्तो पनि देखेँ भने विरोध गर्नेहरूको पनि अघिल्लो दिन विरोध गर्नेहरूको भोलिपल्ट चाहिँ नि फरक खालका टिप्पणीहरू पनि आए। त्यसले चाहिँ एउटा केही न केही
कुरा बुझेपछि फरक खालको आएछ त अथवा के हो?
कुरा बुझेपछि कि कुरा बुझाइएपछि आयो भन्ने एउटा आशंका त्यहाँ छ। अर्को एउटा कुरा सुशीलजी के हो भने पनि फेरि पनि सञ्चालक र हो कि पत्रकार हो भन्ने जबरजस्त विभाजन गरेर जुन आक्रमण अथवा टिप्पणीहरू भइरहेछ नि, त्यो एकदमै कमजोर बनाउनका लागि गरिएको कुतर्क बाहेक केही नै होइन। यो सहकारी ठगीको मान्छेले मकै बोलेको, सागका मुठा बेचेको, टोयलेट सफा गरेर कमाएर राखेको यति पैसा गोर्खा मिडियाका नाममा मस्ती मारेर 15 लाख महिनाकै तलब खाएर करोड करोडका गाडी चढेर जम्मै मस्ती मारेर ती त्यो गरिबको धन लुट गरेको तथ्य र त्यसलाई उजागर गरेको तथ्यलाई सर्लक्क एउटा बट्टामा बाक्सामा बन्द गरेर मालिक र श्रमजीवी भन्ने यो कुतर्कसँग हामी प्रभावित हुन थाल्यौँ भने नेपालको प्रेस स्वतन्त्रताको रक्षा हुँदैन। पत्रकार महासङ्घ यसमा प्रष्ट छ।
ल, अब प्रष्ट पत्रकार महासङ्घले अब के गर्छ ल भन्नुहोस् अन्त्यमा।
फेरि पनि भने निरन्तर आवाज उठाउँछ, आवश्यक पऱ्यो भने त्योभन्दा अगाडि कार्यक्रमकै रूपमा जान्छ, त्यसमा कुनै कुरै छैन।
ल,
निरन्तर आवाज उठाउँछ, आवश्यक पर्यो भने आन्दोलनकै रूपमा जान्छ। र हामी यस्तो हामीसँग भएको हतियार त्यही त हो नि, बोल्ने होइन
अब सेल्फ सेन्सर चाहिँ गृह मन्त्रालय होला जस्तो छ होइन। अघि भन्दै हुनुहुन्थ्यो पत्रकारहरू सेल्फ सेन्सर होला कि अब कसलाई पक्रिने कसलाई नपक्रिने, पक्रिँदा के हुन्छ, कस्तो खालको आवाज आउँछ भन्ने कुरो उसले सोच्न थाल्नुपर्छ।
हो।
अनि त्यो त अब
गृह मन्त्रालय सेल्फ सेन्सर भयो भने राम्रो, मिडिया हुनु हुँदैन, जिम्मेवार निकाय चाहिँ संयमित, के भनेको संयमित।
सेल्फ सेन्सर हुन्छ कसलाई समात्ने, सानो छ भने ट्याप्पै समातेर ल्याइहाल्ने, ठुलोलाई अलिक सोच्ने होइन
सानो ठुलोको कुरो होइन यो, बिल्कुलै होइन, सानो ठुलोको कुरै होइन होइन।
होइन।
उहाँहरूले अब गर्नुपर्ने कामका प्रायोरिटीहरू धेरै छन् है। अहिले रुमले उहाँ के के ल गर्नु शुभकामना छ, तर के के गर्छु भने मान्छेले अहिलेसम्म के गर्नुभयो त ल मलाई भन्नुहोस् त। गृहमन्त्री भएर खोल्नु, मेरो खोल्नु भने म अर्को खोल्नु भनेर बार्गेनिङ गरिरहनु भएको छ। खोल्नु पर्यो नि त, परेन? सबै खोल्नु पर्यो क्या।
ल अन्त
त्यत्रो गरिसकेको मान्छेले संसदमा त्यसरी धम्क्याउनु भयो, मिडियालाई धम्क्याउनु भयो, अरूलाई धम्क्याउनु भयो, गिरिबन्धुको बारेमा चाहिँ किन नबोल्नु भयो? उहाँ बोल्नु पर्दैन थियो, त्यो पनि खोल्छु भनेर। पूर्वाग्रह त प्रष्ट सबै हिसाबले छर्लङ्गै छ त सुशीलजी।
बुझ्नु मात्रै पर्यो होइन त। ल अन्तमा
बिल्कुल।
होइन,
कानुनी दृष्टिकोणबाट यो प्रकरण कसरी जान्छ, कहाँ गएर टुङ्गिन्छ?
अब कानुनको एउटा आफ्नो कोर्स छ, त्यो कोर्समा अगाडि बढ्ला। कोर्टले यो पनि भन्न सक्छ कि यो चाहिँ पूर्वाग्रहपूर्ण छ, बदनियतपूर्ण छ पनि भन्न सक्छ। यो चाहिँ प्रथम दृष्टिमै यो जुन एलिगेसन्सहरू छ यो बेसलेस छ पनि भन्न सक्छ।
अथवा प्रक्रिया अगाडि बढ्न सक्छ, अदालतले एउटा फैसला गर्न सक्छ।
प्रक्रिया अगाडि बढ्न पनि सक्छ, फैसला गर्न सक्छ, फैसलाको बिन्दुसम्म पनि जान सक्छ। So let's see, wait and see. तर अब एउटै कुरा के हामीले भन्नुपर्छ भने यो फ्रिडम is not free, स्वतन्त्रता भनेको सित्तैमा पाइँदैन। अब यो नागरिकको जुन आवाजलाई दबाउने जुन कार्य भएको छ, जुन बोल्ने अधिकार, किनभने मिडिया भनेको पब्लिकको आवाज हो क्या, त्यो आवाजलाई चाहिँ फेरि के छ भने यो कोइन्सिडेन्स होइन, किनभने कान्तिपुरले सहकारीको समाचार त लेखेकै हो, त्यही दिन बिहान पनि लेखेको छ, अनि त्यसपछि यो गिरफ्तारी भएको छ भनेपछि त यो त डाइरेक्ट कनेक्सन भयो नि त। यो चाहिँ होइन यो त मालिकलाई गर्यो, यो गर्यो, त्यो गर्यो भन्ने कुरा
भनेको प्रतिशोधै हो, पूर्वाग्रह नै हो भन्ने लाग्यो।
हो।
ल हुन्छ, हस्।
त्यसकारण यस्तो कुरालाई डेमोक्रेटिक स्टेटमा चाहिँ यस्तो कुराले चाहिँ स्पेस पाउनु हुँदैन। हामी सबैले यसको चाहिँ काउन्टर गर्नुपर्छ, आवाज उठाउनुपर्छ। र यो यस्तै हो भने यो चाहिँ यो कु भनेको चाहिँ एकैचोटि आउँदैन, त्यो किस्ताबन्दीमा आउँछ।
एउटा एउटा अधिकार खोसिँदै जान्छ तब
त्यो हिम्मत छैन होला त्यति हदसम्मको होइन, लोकतन्त्रमाथि नै यो गर्ने।
होइन। अब यो चाहिँ यही नै होइन, यो डेमोक्रेसी भने त आखिर डेमोक्रेसीले दिने जुन फ्रिडम हो त्यो फ्रिडम नै रहेन भने अनि त्यसलाई डेमोक्रेसीको खालि साइनबोर्ड मात्रै टाँगेर के गर्ने?
ल हस्, हुन्छ, हजुर हुन्छ। ल, समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you so much.
हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र नेपाल पत्रकार महासङ्घका वरिष्ठ उपाध्यक्ष रमेश विष्टसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला हेभी न्युज खबर। हवस् त, नमस्कार।